नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र म छु तपाईँसँग टिकाराम नेती। यतिखेर कार्यक्रम हामी सिधा कुरामा छौँ र सिधा कुरामा आज हामीले राप्रपा नेपालका महामन्त्री राजेन्द्र लिङ्देनलाई यस कार्यक्रममा निम्त्याएका छौँ। थोरै म त उहाँको विषयमा चर्चा गर्न चाहन्छु कि राजनीति भनेकै के हो भने अहिलेको सर्वसाधारणले बुझ्नेहरूले सोझै रूपले व्याख्या गर्दाखेरि राजनीति भनेको के हो भनेर सोध्ने हो भने छलकपटको खेल हो भनेर व्याख्या गर्नुहुन्छ उहाँहरूले, त्यसको विश्लेषण त्यसरी नै गर्नुहुन्छ। तर राजनीतिमा यस्ता व्यक्तित्वहरू पनि रहन्छन् जो कहिल्यै यताउता कहिले पनि हल्लेको हुँदैन, पिल्लरको रूपमा रहिरहेको हुन्छ र एउटा निष्ठाको राजनीति गरिरहेको हुन्छ। उसको आस्था, उसको विचार, उसको भावना कहाँ जोडिएको छ यो सन्दर्भ विशेष अलग विषय हो, तर निष्ठाको राजनीति गर्ने र पिल्लर जस्तो सधैँभरि उभिरहने राजेन्द्र लिङ्देन जो झापाली पनि हुनुहुन्छ र आज राप्रपा नेपालको महामन्त्री हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद छ टिकारामजी।
एकदमै पहिलोपटक झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजनमा, त्यो पनि तपाईँकै कर्मथलो, तपाईँकै अहिलेसम्मको राजनीतिक पृष्ठभूमिमा महत्त्वपूर्ण इतिहास राखेको ठाउँ बिर्तामोडको सूर्योदय टेलिभिजनमा हुनुहुन्छ।
म यो टेलिभिजनको सफलताको निमित्त औपचारिक रूपले शुभकामना पनि दिन चाहन्छु।
एकदमै खुसी लाग्यो,
मलाई एकदम खुसी लागेको छ। पहिलोचोटि तपाईँको स्टुडियोमा पनि आउन पाएँ र फेरि पनि दोहोऱ्याएर भन्छु, धेरै धेरै शुभकामना छ।
धन्यवाद। अलिकति राजेन्द्रजी, यो कार्यक्रममा हामी चाहिँ के गर्छौँ भने सिधा कुरामा अलिक जनताका सर्वसाधारणसँग विषय टच रहेका विषयहरूलाई हामी बढी उठाउँछौँ, तर म यहाँसँग अलिक फरक तरिकाले लान चाहन्छु। यहाँको प्रोफाइल है, यहाँको राजनीतिक पृष्ठभूमि कसरी सुरु भयो, बाल्यकाल अवस्था कसरी बितेको थियो होइन, महामन्त्री जस्तो पदमा तपाईँ झापाको एकजना युवा जुझारू पुग्दाखेरि हामी सबैको गर्वको विषय हो, हामी पनि यसमा गर्व गर्छौँ तपाईँ त्यहाँ पुग्नुमा, यो झापालीहरूको एउटा गौरवको विषय पनि हो।
ठिक छ।
तपाईँहरू कुनै बेला मेरो आएको इन्फर्मेसनमा चाहिँ पहाडबाट मधेस झर्नु भएको थियो कुनै समय होइन, र त्यो बेलामा म पहिले अलिकति प्रश्न गर्न चाहन्छु यहाँलाई, उहाँ चाहिँ तपाईँहरू कुनै सामन्त वर्गहरूबाट हेपिएर दलिएर या कसैको चाहिँ तपाईँ सहन नसकेर त्यसको स्वरूप यहाँ मधेस झर्नु भएको भनिन्छ, हो त्यस्तो कि के थियो?
पहाडबाट मधेस झरेको चाहिँ हो, तर ठ्याक्कै त्यस्तो कुनै शोषण उत्पीडनमा परेर गाउँ छोडेर हिँडेको मान्छेमा चाहिँ हामी पर्दैनौँ।
हजुर हजुर
त्यस बेलाको परम्परागत व्यवस्था अनुसार सुब्बा भनेर चाहिँ एउटा जिम्मेवाल भनेर पगरी पाएको परिवारको मान्छे हौँ।
हजुर
तर पनि त्यस बेलाको दुर्गमता, त्यस बेलाको अभाव, जुन बेला जुन ठाउँमा हामी थियौँ र जुन बेला त्यो गाउँ छोडेर हिँड्यौँ, त्यो गाउँको मान्छेहरूको लागि धानको चामलको भात खानु भनेको दसैँ तिहार पर्खिनु पर्थ्यो।
हो
धेरै मान्छेहरूको जिन्दगीको उद्देश्य एक जोर चप्पल लगाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
हो।
अहिले त हुन त त्यो गाउँ फेरिएको छ, अहिले त्यहाँ गएर हेऱ्यो भने त त्यस्तो होइन होला जस्तो लाग्छ।
त्यो गाउँ भनेको कहाँ थियो?
पाँचथरको अमरपुर भन्छ है।
हजुर हजुर
त्यहाँ चाहिँ जब कोदो खान पनि राम्रो नपुग्ने भएपछि बुवाले हामीलाई मधेस झार्नुभएको हो र मैले सार्वजनिक ठुल्ठुला सभाहरूमा भनेको छु र अन्य यस्ता सञ्चार माध्यमहरूमा पनि भनेको छु, पहाडमा कोदो खान नपुगेपछि मधेसमा औलोको बिगबिगी थियो, तर छोराछोरीलाई भोकै मार्नुभन्दा बरु औलोसँग लडेर मर्ने, धानको भात खुवाएर मार्ने भनेर धानको भात खुवाउने उद्देश्यका साथ मधेस झारेको लिम्बूको छोरा हुँ।
हजुर हजुर।
त्यो भन्नुमा मलाई चाहिँ कुनै आपत्ति छैन।
ए भनेपछि धानको भात खान झर्नु भएको थियो, तर आज धानको भात खान झर्नु भएको थियो भन्दा पनि तपाईँको पृष्ठभूमिले आज एकदमै तपाईँले सोच्नु भएको थियो एक दिन म राप्रपा नेपालको महामन्त्री हुन्छु, यो ठाउँमा पुग्छु भन्ने थियो?
खान मधेस बस। मैले राजनीतिमा जुन बेला प्रवेश गरेँ, मैले कुनै यस्तो हौला बनाउला भन्ने कुरा, ठ्याक्कै यही पद पाउला भन्ने त थिएन, तर निष्ठापूर्वक कुनै पनि काम गर्यो भने त्यो अवसर त आइहाल्छ।
हजुर हो
यो यस कुरामा म ढुक्कै नै थिएँ, तर यति नै बेला यस्तै भन्ने कुरा छैन।
हजुर
किनभने पहाडपछि यहाँ आएपछिका दिनहरू पनि सरल थिएनन्। कहाँ त्यसरी चाहिँ भने जस्तै चाहिँ सिधै धानको भात खान पाइयो र होइन।
हो
आएपछि एउटा निगुरोको मुन्टो चिमटेपछि फेरि अर्को निगुरो त्यहाँ कहिले पलाउला, एउटा ठुटामा च्याउ टिपिसकेपछि फेरि कहिले च्याउ पलाउला, ती दिनहरू पर्खेर दिनहरू चाहिँ बिताएर यहाँ आइपुगियो होइन।
हजुर हजुर। कष्टपूर्णै थियो है दिन।
कष्टपूर्ण दिनहरू बिताएर यहाँ चाहिँ आइपुगियो।
हजुर
राजनीतिमै लागौँला यसै भन्ने त थिएन, तर सुरुदेखि नै एउटा मनमा देशभक्तिको भावना र शोषण उत्पीडनको विरुद्ध जहाँ जतिसुकै बेला पनि आवाज उठाउने त्यो प्रवृत्ति, त्यो भावना चाहिँ नि म 5-6 क्लास पढ्दादेखि नै विकसित भएर आएको थियो त्यो।
हजुर हजुर हो मैले सुरुमै तपाईँलाई किन एउटा पिल्लर जस्तो भनेर भने नि, राजनीतिक मान्छेले राजनीतिक फाइदा लिनका लागि केही स्वार्थ पुरा नभइसकेपछि अदल बदल गर्ने, आफ्नो समूह छोडेर अर्को समूहमा जाने, फरक धारमा जाने, विचारै नमिल्ने ठाउँमा गएर पनि पद पाएपछि जाने हुन्छ।
हजुर हजुर
तर तपाईँ चाहिँ यस्तो हुनुभयो, धेरै सङ्घर्षपूर्ण सडकमा एक्लै हिँड्नुभयो। तपाईँका पछि धेरै मान्छेले तपाईँलाई खेदाए है, तर एक्लै हिँड्नुभयो, तर पनि छोड्नु भएन आफ्नो विचार।
अब यो चाहिँ म कुनै लहर विशेष, कुनै स्वार्थ विशेषले राजनीतिमा लागेकै होइन र जुन मान्यताका लागि म राजनीतिमा छु त्यो सोचेर विचार गरेर लागेको हुँ होइन।
हो, हजुर,
त्यो जबसम्म मेरो ब्रह्मले सत्य देख्छ त्यस बेलासम्म म एक्लै उभिन्छु र कुनै दिन त्यो असत्य मेरो ब्रह्मले भन्यो भने मलाई पद चाहिँदैन, छोड्नु पऱ्यो भने यो महामन्त्री पनि छोडेर हिँडिदिन्छु होइन।
हो।
त्यसैले मलाई चाहिँ कुनै पदीय स्वार्थले भन्दा पनि यो सत्य हो भन्ने लागेर त्यही निष्ठामा म हिँडेँ।
अब कुनै बेला तपाईँ एकदमै जुन बेला युवा जुझारु पनि हुनुहुन्थ्यो होइन, यङ ब्लड थियो त्यो बेलामा, अनि त्यो बेला भने सोझै भन्दाखेरि पञ्चायती व्यवस्थाको बेलामा चाहिँ यस यङ ब्लड हुनुहुन्थ्यो नि त। अब यहाँको फेभरमा त्यो बेलामा अब मलाई त त्यत्रो तपाईँको थाहा पनि छैन, तर के हो भने पञ्चायती व्यवस्थासँग मिल्दोजुल्दो विचारधारा भएकै कारण पनि कति कुराले चाहिँ त्यो मिलेपछि चाहिँ त्यतिखेर तपाईँलाई साथ भएको बेला र त्यसपछि पछाडि फेरि प्रजातन्त्र स्थापना पछिका को अलिकति अवसर र चुनौतीका बिचका अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनु न, के थियो अवस्था?
म विद्यार्थी जीवनदेखि नै, खास गरी माध्यमिक कक्षा पढ्दादेखि नै नजानिदो ढङ्गले राजनीतिमा तानिएँ है।
हजुर,
अब त्यसको चाहिँ निश्चित पृष्ठभूमिहरू छन् र म पञ्चायतको बेला पञ्चायतको समर्थनमै थिएँ, जानेर नजानेर म पञ्चायतकै पक्षमा थिएँ र अहिले आएर विचार गर्दाखेरि त्यहाँ मैले केही गल्ती गरेको थिएँ कि भनेर चाहिँ नि फर्केर हेर्नुपर्ने र पश्चाताप गर्नुपर्ने, गल्ती गरेँ भन्ने त्यस्तो केही पाउँदिनँ है।
हो, हजुर,
यो गोल्लाप हो मेरो चाहिँ नि ठाउँ होइन, अब तपाईँहरू सबैलाई थाहा छ।
हो,
त्यो ठाउँमा जुन बेला हामीलाई त्यस बेलाको सरकारले व्यवस्थित बसोबास परिवारको नाममा राजमार्ग उत्तरबाट बसाइ सारेर लग्यो र त्यहाँ जग्गा बाँडेर बसायो, त्यस बेला त्यो समग्र गाउँ चाहिँ केही सामन्तहरूको हातमा थियो र उनीहरूले त्यहाँ सम्पूर्ण जग्गा जमिन मेरो हो भनेर राखेको र मेरो त्यो जङ्गलको एरियाभित्र पर्ने जमिन पनि मेरो भनेर पहाडबाट आउने मान्छेहरूलाई जोताउने र फेरि अलिक पछि खेदाउने यो काम गरिराखेको अवस्थामा म त धेरै केटाकेटी नै थिएँ।
हजुर, हजुर, हजुर,
मेरो बुवाहरूले पछि सबै कुरा थाहा पाउनुभयो। थाहा पाएपछि यो जमिन त्यसको धनी पूर्जाको जमिन होइन, यो जङ्गल हो, ओइलानी हो, तिमीले यसको कुद पनि तिर्नु पर्दैन, अध्या पनि तिर्नु पर्दैन, त्यसलाई दिनु पर्दैन भन्ने अभियान जब चलाउन थाल्नुभयो, गाउँमा द्वन्द्व बढ्यो।
हजुर, हजुर,
हामी पछि सुकुम्बासी भनेर भनिन्थ्यो, झोडाली भनेर भनिन्थ्यो।
हजुर,
हाम्रो र त्यहाँका सामन्तहरूको बिचमा लडाइँ झगडाहरू पर्यो। मेरो बुवाहरूले जुन किसिमको उनीहरूसँग द्वन्द्व चाहिँ नि बढाउनु भयो,
हजुर,
उनीहरूले बुवाहरूलाई मुद्दा लाउने क्रममा उसको छोरा भएको नाताले, फल्नाको छोरा भएको नाताले चाहिँ हामीलाई समेत, म 13-14 वर्षको मान्छेलाई समेत मुद्दा लगाउने, पुलिसमा पक्राउने, कैयौँचोटि हिरासत बस्नुपर्ने परिस्थितिहरू निर्माण हुँदै गयो।
हजुर, हजुर,
त्यही बिचमा 36 साल आयो। 36 सालको जनमत सङ्ग्रहताका बडो इन्ट्रेस्टिङ छ। म केटाकेटी थिएँ, त्यस बेला 14 वर्षको थिएँ है।
हजुर,
अब बहुदल कि निर्दल भन्ने आयो भन्ने भन्थ्यो। मेरो बुवाहरू यसो कुरा गरेको सुन्दाखेरि कम्युनिस्टको जस्तो कुरा गर्नुहुन्थ्यो।
हजुर,
अब यो उद्योग धन्दा कल कारखानाहरू राष्ट्रियकरण हुनुपर्छ, सबैको सम्पत्ति चाहिँ बराबर हुनुपर्छ, यस्तो यस्तो कुराहरू गरेको, छलफल गरेको, कुरा गरेको सुन्थेँ।
साम्यवादी विचारधाराका कुराहरू आउँथे।
त्यो अहिले विचार गर्दाखेरि त्यो कम्युनिस्ट लाइन अहिलेको हिसाबले त्यस बेला कम्युनिस्ट लाइनको कुरा गरे जस्तो मलाई चाहिँ लाग्थ्यो।
हो, हो,
तर जब जनमत सङ्ग्रहको बेला बहुदल र निर्दलको आमसभाहरू सुरु भयो, सायद जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा भएको थियो, असाढ महिनामा हुनुपर्छ, त्यहाँ बहुदलीय व्यवस्थाको पक्षमा गोल्लापमा आमसभाको आयोजना गरियो।
हजुर, हजुर,
बिहानसम्म पनि मलाई त्यहाँका एकजना पुराना काङ्ग्रेसको मान्छे, हाम्रो मितेरी साइनो पनि थियो, उहाँले आएर भन्नुभएको थियो, बाबु नेवी सङ्घमा लाग्नुपर्छ, तिमी यहाँ नेता हुनुपर्छ यो स्कुलको भन्दै हुनुहुन्थ्यो।
हजुर, हजुर,
अनि मैले पनि नेवी सङ्घ, नेपाल विद्यार्थी सङ्घ, त्यो अनि मैले पनि हुन्छ भने। अनि बुवाहरू पनि सबै त्यहाँ सघाउने जस्तो कस्तो कस्तो कुरा सुनिरहेको थिएँ। तर एकछिनपछि त्यहाँ स्कुलमा को को आएका छन् त बहुदलका मान्छे भन्दाखेरि गाउँका जो जाली फटा सामन्त
हजुर। ए
तिनीहरू सबै त्यहाँ आएको छन् बहुदलको पक्षमा भन्ने बजारमा जब खबर आयो, सारा गाउँ उल्टेर बहुदलले खेद्ने भनेर गयो र हामी पनि गयौँ कि बहुदल भनेको चाहिँ यो जाली फटा सामन्तीहरूको रहेछ भन्ने कुरा हाम्रो मनमा पर्यो।
बहुदलको पक्षमा। हजुर
ए बहुदलमा चाहिँ यस्ता मान्छे हुँदो रहेछन् भनेर र त्यो आमसभा हुन दिइएन, खेदियो, बिथोलियो।
हजुर, बिथोलियो
त्यसरी चाहिँ हामी पञ्चायतको पक्षमा गयौँ।
भनेको अननोन भएर चाहिँ गयो होइन?
त्यसरी चाहिँ नै गइयो र पञ्चायतलाई सपोर्ट गरियो। पछि त्यसरी चाहिँ नि जाँदा बढ्दै जाँदाखेरि अब त्यसको दर्शन यी सबै कुराले पनि अब चित्त बुझेको यो बिन्दुमा आइपुग्यो।
इन्ट्रेस्टिङ छ। अब यो अवस्थामा आइपुग्यो, तर नजानेरै हाम फाल्नु भएको रहेछ नि त जान्न त होइन?
हो र हो।
अब एकचोटि भन्यो नि त, नजानेरै भए पनि लामो समयसम्म पञ्चायत व्यवस्थाको समर्थनमै बसियो होइन?
पञ्चायत पछि त सक्यो
त्यसरी नै सङ्गठित हुँदै गइयो। अब स्पष्ट भनौँ न, त्यो बेलामा राजाको कुको बेलामा होला सायद झापा जिल्ला विकास समिति पनि भएर, समितिको सभापति भएर पनि रहनुभयो।
सभापति भएर बस्नु भयो केही महिना।
त्यो बेला तपाईँलाई मैले किन पहिले पिलर भनेको भने कहिले डगमगाउनु भएन, आफ्नो पछाडि कति जनसँग सरोकार रहेन, म कहाँ छु भन्ने विषय मात्रै खोज्नु भएन।
हो, म ठिक छु कि छैन त्यति कुरा हो।
हो, तपाईँले पछाडिको जमात कहिले पनि हेर्नु भएन नि होइन?
हो हो हो
साहस त होला, त्यो बेलाको कुन धारमा जानु पर्थ्यो, कुन अर्थमा जानु पर्थ्यो त्यो अलग विषय भयो होइन?
हो हो
मेरो विचार भिन्दै हुनसक्छ, यहाँको विचार भिन्दै हुनसक्छ, कसैको विचारको हस्तक्षेप त हुँदैन नि त होइन र?
हो
तर जुन बेला जानुहुन्थ्यो एक्लै भए पनि जानुहुन्थ्यो, समूहमा भए पनि जानुहुन्थ्यो।
हो।
अलिकति भनिदिनुहोस् कि राजाको कुको बेलामा यहाँ झापा जिल्ला विकास समितिको सभापति भइरहँदाको अवस्था, त्यसपछिको प्रजातान्त्रिक अवस्थालाई कसरी फिल गर्नुहुन्छ त्यो भनिदिनु त।
त्यो एउटा सन्दर्भ थियो, एउटा समय थियो होइन।
हो
त्यस बेला जुन बेला राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन आफ्नो हातमा लिनुभयो,
हो
उहाँले भने जस्तै वास्तवमा त्यस बेला आवधिक निर्वाचनहरू हुन सकेको थिएन,
हो
स्थानीय निकायको
हो
आवधिक निर्वाचन हुन सकेको थिएन, रिक्त भएको थियो, जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। संसद पनि पदावधि पुरा गरेर विघटन भएर त्यो पनि जनप्रतिनिधिविहीन अवस्थामा थियो र अर्को निर्वाचन पनि हुन सकिरहेको थिएन र निर्वाचनको मिति पनि तोक्न सक्ने अवस्थामा त्यस बेलाका राजनीतिक दलहरू थिएन।
हो
भ्रष्टाचार चरम चुलीमा थियो, अख्तियारले चारैतिर हात लगाइराखेको थियो, मन्त्रीहरू मुद्दा धाइराखेका थिए, नेताहरू सबै भ्रष्टाचारको अभियोगमा परिरहेको थियो भने अर्कोतर्फ जनयुद्ध नामको द्वन्द्व उत्कर्षमा थियो, हत्या हिंसाले चरम रूप लिएको थियो।
हो हो
त्यस्तो बेला राजा ज्ञानेन्द्रबाट अभिभावकको हिसाबले 3 वर्षे म्याद तोकेर है, यो आवधिक रूपमा 3 वर्षभित्रमा यो हत्या हिंसा र आतङ्कको अन्त्य गरेर स्थानीय निकाय र संसदको निर्वाचन गरी जनप्रतिनिधिमूलक संस्थाहरूको स्थापना गरेर जनताबाट निर्वाचित प्रतिनिधिहरूलाई जिम्मा लगाउँछु भनेर प्रतिबद्धतासहित शासन हातमा लिइबक्सेको हो होइन।
हजुर भनेको थियो। त्यहाँ चाहिँ हामी अलिक भेगमा गयौँ कि मैले के गर्न खोजिरहेको छु नि।
त्यस भने होइन, त्यही त त्यस बेला भएपछि हामीलाई ठाउँ ठाउँमा बसेर सहयोग गर्न चाहिँ आग्रह भयो, हामीले सहयोग गऱ्यौँ।
हजुर, अब
त्यस बेलाको अलग परिस्थिति थियो होइन।
मैले यो चाबी खोल्न खोजेको नि, यहाँलाई सभापतिको चाहिँ पहिलो प्रस्ताव कहाँबाट आएको थियो, कसरी त्यो पहुँचसम्म पुग्नुभयो त्यतिखेर?
हो। अब यसमा चाहिँ पहिलोचोटि म दुईचोटि सभापति भएँ, छोटो छोटो अवधि त्यही बिचमा है।
हजुर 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 हजुर
अघिल्लोचोटि राजाको प्रत्यक्ष शासन थिएन, तर राजाबाटै बनाइएको मन्त्री परिषद थियो होइन।
हो हजुर हजुर
त्यो मन्त्री परिषदले अब त्यसमा चाहिँ मेरो पार्टीकै नेताहरू हुनुभएको हुनाले स्वाभाविक रूपले पार्टीको मान्छे विभिन्न मान्छेहरूको सिफारिस हुँदा मलाई उपयुक्त ठान्यो, नियुक्ति गर्यो।
ठानियो,
मेरो माग पनि थिएन, मेरो कुनै ऊ थिएन। उहाँहरूले भन्नुभयो ल तिमीलाई हामीले प्रस्ताव गर्न लागेका छौँ, के छ भन्दाखेरि मैले भने ठिकै छ, जहाँ गएर पनि म राम्रो काम गर्छु भने।
ठिक छ भन्नु।
मेरो मनमा पनि सोचेँ, मैले पनि आफूलाई चाहिँ प्रमाणित गर्ने एउटा अवसर हो होइन, मैले गर्न सक्छु कि सक्दिनँ, मेरो पनि टेस्ट हो भनेर मैले उ गरेँ।
मैले सन्दर्भ किन उठाएँ भने नि अलि हामी भेगमा गयौँ कि होइन?
त्यही त मैले भनेको होइन, मैले अनि त्यसपछिको फेरि इन्ट्रेस्टिङ छ है।
हजुर
त्यसपछि फेरि बिचमा त हामी सकियौँ है। सकिएपछि जब राजा फेरि ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा मैले अघि भने जस्तो 3 वर्षीय अवधिको लागि शासन हातमा लिनुभयो, त्यसपछि फेरि दोहोऱ्याएर सभापति बनाउने क्रम सुरु हुँदाखेरि भने मलाई थाहा छैन।
हो हो हो
त्यस बेला चाहिँ मलाई कसैले तिमी हुन्छौ पनि भनेको थिएन, हुने कि नहुने भनेको पनि थिएन।
81 नाम आयो।
म बिर्तामोडमा डुल्दै थिएँ, रेडियोले नाम भन्यो, चाहिँ पहिलोचोटि नै मेरो नाम आयो माथि नै। मैले सोचेँ मैले अघिल्लोचोटि राम्रो काम गरेको थिएँ, राम्रो काम गर्न सक्छ भन्ने विश्वासले दिया होला भने थियो। त्यस बेला राजा देखेको पनि थिइनँ, भेटेको पनि थिइनँ, बरु अहिले चाहिँ दुई चारचोटि भेटिसकेँ होइन, मुकुट खुस्केपछि, मुकुट बुझाएपछि, तर त्यस बेला मैले भेटेको पनि थिइनँ, देखेको पनि थिइनँ।
मैले किन यो सन्दर्भ अलि बढी उठाइदिएको थिएँ भने त्यो बेलामा कुन पहुँचबाट आउनुभएछ अनि त्यतिखेर जिल्ला विकास समिति चलाउनु भएको मान्छे, ह्यान्डलिङ गरेर हिँड्नुभएको मान्छे अब आज महामन्त्रीसम्म पुग्नुभयो होइन। यो बिचको अनुभव लिन खोजिरहेको छु मैले, किनभने यहाँको व्यक्तिगत कुरालाई मैले बढी उठाइरहेको छु, तपाईँको आफ्नो प्रोफाइलको कुरालाई म गरिरहेको छु।
ठिक छ, ठिक छ, ठिक छ।
अब भनिदिनुहोस्, यो बिचमा तपाईँले झापा जुन बेला सभापति भएर कुर्सीमा बस्नुभएको थियो र जुन बेला स्पष्ट भनौँ न तपाईँलाई यहाँका मान्छेहरूले यो चाहिँ प्रजातन्त्र विरोधी मान्छे हो भनेर होइन दुर्व्यवहार पनि भयो, विताडना दुर्व्यवहार पनि गरियो, त्यो बेलाको अवस्था सम्झिनुहोस् र आजको अवस्था सम्झिनुहोस् त। जसले तपाईँलाई त्यतिखेर दुर्व्यवहार गर्नुभयो नि तिनै व्यक्तिहरू आज तपाईँको कार्यकर्ता भएर पछाडि लगाएर जो अग्रज पनि थिए, तपाईँभन्दा राजनीतिक रूपमा अग्रज पनि हो, तर आज तपाईँ अगाडि गइरहनु भएको छ। यो
तर यस्तो कुरा टिकाजी, यो कति मान्छेहरूलाई यस्ता कुराहरू चाहिँ ठुलो कुरा जस्तो लाग्छ होइन, अनि धेरै उतार चढाव जस्तो लाग्छ।
हजुर हजुर
मैले यी सबै कुराहरू चाहिँ फेरि सामान्य रूपमा लिएको छु है। किन सामान्य रूपमा लिएको छु भने जुन बेला मैले अलि बुझ्न थालेँ र अब राजनीतिको यात्रा नै मेरो अब यात्रा भयो, मैले चाहिँ कुनै अधिकृत भइनँ होइन। मसँगैको साथीहरू अहिले मन्त्रालयको सचिव हुने अवस्थामा छ, म त्यो पनि हुन सक्थेँ होला, दुई चारचोटि लोकसेवा दिएको भए म कसो अधिकृत हुँदिनँ थिएँ होला होइन। लिम्बूको छोरा लाहुर गएर चाहिँ नि पेन्सन पकाएर अहिले चाहिँ नि पेन्सन खाएर बस्ने अवस्था हुन सक्थ्यो होला। मसँगैको साथीहरू संसारका विभिन्न महत्त्वपूर्ण एकदम देशहरूमा गएर चाहिँ नि ऐश्वर्य कमाएर बसेका छन्, अब त्यो बाटोमा जान सक्थ्यो होला। तर त्यो सबै कुरा नगरेर म जब चाहिँ नि राजनीति नै अब चाहिँ मेरो बाटो हो भनेर मैले लागेँ होइन, त्यस बेला नै मैले के सोचेको थिएँ भने यसमा यस्तो साह्रो गाह्रो मात्र होइन, ज्यान पनि जान सक्छ, यो जोखिम बाटो हो भनेर मैले मनस्थिति बनाएरै लागेको हुनाले मेरो लागि रहेन।
त्यो गरिएन, राजनीति नै गरेपछि हो भन्ने निर्णय गरियो, त्यो अनौठो विषय रहेन यहाँका लागि।
र त्यसमाथि पनि तपाईँले यहाँ दुई तिनचोटि नै दोहोऱ्याएर कोट्याउन खोजेको जुन किसिमको म माथि 62-63को राजनीतिक परिवर्तनपछि दुर्व्यवहार भयो, त्यसलाई मैले एउटा भयानक सपना सम्झेर बिर्सिदिएको छु। किनभने कहिलेकाहीँ मान्छेले जिन्दगीमा आफै मरेको सपना पनि देखिन्छ नि होइन, तर बिउजेपछि हुन्न नि होइन, बस एउटा सपना जस्तो सम्झेको छु।
हो,
किनभने मैले त्यसलाई सम्झेँ, त्यसतिर फर्केँ भने होइन, त्यसको प्रतिशोधतर्फ लाग्यो भने म आज कहाँ महामन्त्री आइपुग्थेँ, म कहाँ आइपुग्थेँ आज चाहिँ नि होइन।
म राजनीति गर्नै सक्दिनँ होइन। यसो भनिदिनु न, तपाईँले 2044 साल पौष 1 गते जतिखेर चाहिँ मेची रङ्गशालामा सूर्यबहादुर थापाले भाषण गरिरहँदा मलाई आएको इन्फर्मेसन अनुसार यहाँले चाहिँ सामन्तवाद मुर्दाबाद भन्ने नारा लगाउनु भयो। अर्कोपल्ट यहाँ आफैले भन्नुभयो ल चाहिँ अब नेवी सङ्घको चाहिँ तिमी नेतृत्व गर्नुपर्छ भन्दा हुन्छ भनेर जाने तर्खरमा थिएँ, सबै सामन्तहरू भेला भएको गाउँका जाली फटाहरू मात्रै भेला भएको भए चाहिँ हामीले खेदायौँ भन्नुभयो। अब कस्तो भइदियो नि, विचार चाहिँ तपाईँको एकातिर गयो, शरीर चाहिँ अर्कोतिर गयो कि फेरि कसरी यस्तो भयो?
होइन, विचार र शरीर एकै ठाउँमै छ भन्ने कुरा अब प्रमाणित हुँदै गएछ है। अब होइन, कति कारणले भन्दाखेरि पनि अब बितिसकेको पञ्चायतको मैले वकालत गरेर के त्यहाँ होइन।
कति कति कारण भनिदिनु त, जस्तै होइन मैले विगततिर लगिरहेको छुइनँ।
तर के हो भने अहिले पनि मैले हेर्छु विचारका हिसाबले, सिद्धान्तको हिसाबले म जहाँ छु ठिक ठाउँमा छु। अब यसमा यताउति धेरै कुरा भन्नुपर्ने केही कुरा छैन। तर त्यस बेला 44 सालै होला, पुस 1 गते महेन्द्र जयन्ती तथा संविधान दिवसको अवसरमा सूर्य थापा प्रमुख अतिथि भएर आउनुभएको थियो है।
हजुर हजुर
क्याम्पसबाट मेरो नेतृत्वमा करिब करिब 200-300 विद्यार्थीहरू हामी महेन्द्र जयन्तीमा नारा जुलुससहित सहभागी हुन गएका थियौँ है, गएका थियौँ। तर उहाँले अब के के बोल्नुभयो, अब भर्खर चाहिँ कलेज टेकेको विद्यार्थी थिएँ मैले, कति गहिराइमा बुझेँ कति बुझिनँ आफ्नो ठाउँमा छ, तर मलाई चित्त बुझेन।
हजुर
चित्त नबुझेपछि मैले मेरो मनले हो भने यो मान्छे त फटा हो
भन्ने भयो। त्यति मात्रै होइन, तपाईँले त्यतिखेर एउटा हो
भन्ने जस्तो लाग्यो। मैले त्यहीँ उठेर सिधै, तर त्यसमा चाहिँ धेरै मान्छेको धेरै कल्पना, धेरै ऊ भयो, धेरैको टाउको दुख्यो, यो कहाँबाट परिचालित हो, यो कसले भन्यो होला, पञ्चहरूको पनि त्यसो बेला अनेक गुटहरू, केही कुरा थाहा थिएन।
एकदमै हो, तपाईँले त्यतिखेर एउटा महत्त्वपूर्ण शब्द बोल्नुभएको थियो, म तपाईँलाई जानकारी गराउँछु है।
खालि के हो भने हजुर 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 हजुर
मलाई आएको रेकर्ड अनुसार चाहिँ सामन्तवादहरूको पुच्छार समाएर हिँड्नेहरू आफै विलय हुन्छन् भनेर पनि भन्नुभएको थियो अरे त्यो बेलामा, कराउँदै होइन, त्यो भन्नुभएको थियो अरे।
के के भन्यो, तर त्यो सूर्यबहादुर थापाले
अब मैले कहाँनिर जोड्न खोजेँ भने सामन्तवादहरूको पुच्छार समाएर हिँड्नेहरू आफै विलय हुन्छन् पनि भन्नुभयो। अनि सामन्तवादको प्रतिनिधित्व गर्ने अधिनायकत्ववाद भनेर चिनिने फेरि तत्कालीन राजा ज्ञानेन्द्रको समर्थन पनि गरेर जानुभयो फेरि।
त्यो त मैले भनेको राजा अहिलेको सन्दर्भमा उहिले चाहिँ नि प्राचीनकालको सामन्ती युगको राजासँग तुलना गरेर हामीले राज संस्था मानेको होइन, यो कुरा बुझ्नु पर्यो। र मैले अघि नै तपाईँलाई पृष्ठभूमिमा थोरै कुरा भनिसकेको थिएँ। राजा ज्ञानेन्द्रलाई हामीले सपोर्ट गरेको प्रजातन्त्र समाप्त गर्ने उद्देश्यका साथ सपोर्ट गरेको होइन, यो कुरा बुझ्नु पर्यो।
हजुर
र राजा ज्ञानेन्द्रमाथि भएको अन्याय पनि यही बुझाइ हो कि राजा ज्ञानेन्द्रले पनि सदाकालको लागि सत्ता लिएको होइन, आवधिक रूपमा ल्यायो है।
हजुर
3 वर्षमा यी सबै कुरा गर्छु भन्दाखेरि जनताले र खास गरी नेपालको राजनैतिक पार्टीहरूले के भन्यो भने अह हामी मान्दैनौँ भने आन्दोलन सुरु गरे। 1-1.5 वर्षभित्रैमा त ठिकै छ त, त्यसो भए जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर छोडेर गए। उनी सामन्तवादको नायके हुने र उनी प्रतिनिधि हुने, तर जसले 18 वर्षदेखि स्थानीय निकायको निर्वाचन हुन दिएका छैनन्,
हजुर
जनताले 18 वर्षदेखि आफ्नो गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, गासस भनेर भोट दिन पाएको छैन।
हजुर
त्यस्तो भोट एकचोटि पनि दिन नपाउने मान्छेको सङ्ख्या 79 लाख कटेको छ। 79 लाख मान्छे 18 वर्षदेखि 36 वर्ष उमेरका मान्छेले एकचोटि पनि स्थानीय निकायमा भोट दिन पाएको छैन।
हो
उनीहरू चाहिँ प्रजातन्त्रका प्रतिनिधि हुने, आधुनिक युगका नायके हुने, अनि जसले म चाहिँ 3 वर्षभित्रमा यो सबै चुनाव गराएर राजनीतिक दलहरूलाई नै जिम्मा लगाउँछु भनेर भन्ने र उसलाई होइन तिमीले गराउन सक्दैन हामी दिन्नौ भनेर भन्दा त्यसो भए गर न त भनेर जिम्मा लाउनेलाई चाहिँ र त्यो मान्छेलाई हामीले सपोर्ट गऱ्यौँ भन्दाखेरि अब त्यो सामन्तवादलाई सहयोग गरेको भन्ने अर्थ हो।
भनेको तपाईँले भनेको प्रजातन्त्र
त अब त्यस्तै के हो भने तपाईँहरूले चाहिँ उहिलेको व्याख्या अनुसार राजा भनेको चाहिँ नि सामन्तवादको प्रतिनिधि हो भन्ने कुराको व्याख्याको आधारमा त्यो, तर व्यावहारिक रूपमा अहिले त्योहरू छैन छैन छैन।
होइन होइन, ठिक छ, यहाँ ठिक छ होइन, यहाँले गरेकै आधुनिक भाषामै र अर्थमै जाउँ होइन। तपाईँले भन्नुभएको त्यसो भने प्रजातन्त्रवादी भनेर चिनिने दलहरूले नै बरु दमन गरे होइन, एउटा मतदान गर्ने सम्म त वातावरण क्रिएट गर्न सकेनन्।
हो हो हो
अनि राजालाई चाहिँ यो भन्ने तत्कालीन राजालाई भनेर तपाईँ भन्दै हुनुहुन्छ होइन, आक्रोश पोख्दै हुनुहुन्छ, तपाईँको भावना बोलिरहेछ, भावना बोलिरहेछ, भावना बोलिरहेछ हो सर।
हो हो होइन, एकदम आक्रोशभन्दा पनि सर्वजनीन सत्य हो होइन।
त्यसो भने तपाईँले आखिर पनि त्यति कुरा सबै जनताले बुझेको भए त फेरि पनि जनताले त सपोर्ट गरेन नि त, किन त्यो गरे त?
हो हो होइन, प्रजातन्त्र भनेको यही हो कि हामी जनतालाई बुझाउने अभियानमा छौँ।
त्यसो भने
जनताको मत भनेको त एक ठाउँ स्थिर रहँदैन, होइन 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 होइन, त्यही त भनेको हिजो हामीले बुझाउन सकेनौँ होला अथवा जनताले चोइस प्रयोग गरे होला।
तपाईँहरूको अहिले राजतन्त्रात्मक व्यवस्थापन त सँगै जोडिएको त छ, छोड्नु त भएको छैन। हो
यो राजा त हेरेकै हो नि होइन, 30 वर्ष हेरे। खासमा त नेपालमा राज संस्थाको चाहिँ नि यति लामो इतिहास भए पनि राजाले प्रत्यक्ष रूपमा शासन गरेको भनेको त 2017 सालदेखि 2046 सालसम्म त हो। नभए 104 वर्ष राणाले राजालाई खोपीमा राखेर राणाले शासन गरे होइन।
हो
त्यसपछि 46 सालपछि राजालाई संवैधानिक बनाएर दलहरूले शासन गरे होइन।
होइन, अब
भनेपछि तर जे होस् जनताले के भने राजा हेरेकै हो, अब अरू हेर्ने होइन, काङ्ग्रेस हेर्ने, एमाले हेर्ने, हुँदा हुँदा ए माओवादी हेर्ने भनेर हेऱ्यो।
मलाई हो
अब जनताले फेरि अब आफ्नो अर्को चोइस प्रयोग गर्ने दिन आउँदैछ होइन।
त्यो के हो
त्यो चोइस भनेको अहिले हामीले प्रस्तुत गरेको अवधारणा नै हो कि अब नेपालमा कसैलाई पनि निषेध गरेर जान सकिँदैन, कसैलाई अलग गरेर जान सकिँदैन। अब राजादेखि माओवादीसम्म मिलाएर जाने व्यवस्था र पद्धतिबाट मात्रै अगाडि जान सकिन्छ होइन।
भनेको फेरि पनि बिउजाउने कुरा हो।
बिउजाउने र सुताउने भन्ने कुरा भन्दा पनि यो देशको यथार्थ भनेकै राजादेखि माओवादीसम्म अटाउने व्यवस्था हो।
अब त्यसो भने हाम्रा दर्शकहरूलाई स्पष्ट बुझ्ने गरी भन्दैन, तपाईँ त महामन्त्री होइन राप्रपा नेपालको, तपाईँले बुझाउनुपर्छ, सर्वसाधारण राप्रपाको कार्यकर्ता पनि बुझ्नु पऱ्यो होइन, केन्द्र लेभलका पनि बुझ्नु पऱ्यो, जिल्ला लेभलका पनि बुझ्नु पऱ्यो है त कृपया। त्यसो भने तपाईँको पार्टीको अध्यक्ष अहिले उप प्रधानमन्त्री हो, उहाँले उप प्रधानमन्त्रीमा नियुक्त हुँदा के शपथ खानुभएको छ?
हो हो।
भन्नुहोस् न, नेपालको अहिलेको संविधानप्रति भन्नु न, होइन रहने हो,
संविधानप्रति वफादार छु, म रक्षा गर्छु, संविधानको खिलाफ कहिले पनि जान्न भन्नुभएको छ।
होइन, जान्न सान्न होइन, संविधानप्रति प्रतिबद्ध रहने शपथ ग्रहण छैन।
म उल्लङ्घन गर्ने छुइनँ, जान्न होइन, त्यही हो। जो संविधानको म सच्चा पहरेदार भएर बस्छु।
हो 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 हो।
त्यो संविधानमा तपाईँको राजै छैन।
सुन्नुहोस्, अब यही कुरा हो, हामीले अहिले देशका बुद्धिजीवीहरूलाई र तपाईँ जस्ता पत्रकार साथीहरूलाई बुझाउन नसकेको कुरा होइन।
ल बुझाइदिनु।
के हो भने 2064 सालको संविधान सभाले पनि एउटा संविधानको मस्यौदा तयार गरेको थियो, तपाईँलाई थाहा छ नि।
हजुर,
संविधान जारी हुने बेलामा काङ्ग्रेस एमाले माओवादीहरू झगडा गरेर म्याद गुजारे, अरू बेला जस्तै म्याद थप्न पाइन्छ भनेर ढुक्क थिए, तर अदालतले अब हुँदैन भनिदियो, जसको कारणले त्यो संविधान सभा भङ्ग भयो र त्यो मस्यौदा संविधानको रूपमा जारी हुन सकेन।
हजुर हजुर
नभए मस्यौदा त कम्प्लिट बनिसकेको थियो।
हजुर
र त्यहाँ के कुराको व्यवस्था गरिएको थियो भने गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई अपरिवर्तनीय राखिएको थियो।
हजुर
तर अब फेरि त्यहीँ थप्छु कि त्यसबेला त्यो संविधान जारी भएको भए राप्रपा नेपाल जस्तो पार्टीले त्यो संविधान जारी भएर लागू भइसकेपछि कि आफ्नो विधानमा संशोधन गरेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताप्रति आफ्नो प्रतिबद्धता जनाउँदै हामी राप्रपा नेपाल स्थापना गर्ने अठोट गर्दछौँ भनेर हामीले हाम्रो प्रस्तावनामा परिवर्तन या संशोधन गरेर हामी राजनीतिक दलको रूपमा अगाडि जान सक्थ्यौँ कि हामी यो अब संविधानै मान्दैनौँ भनेर माओवादी जस्तो विद्रोहमा जानु पर्थ्यो।
हजुर हजुर
हाम्रो लागि कि यो संवैधानिक राष्ट्र संस्था, धर्म के अरे हिन्दू राष्ट्र र सुदृढ स्थानीय निकायको मुद्दा छोडेर जानुपर्ने कि विद्रोहमा जानुपर्ने कुरा रहन्थ्यो।
हजुर हजुर हजुर
तर जब त्यस बेलाको संविधान सभा विघटन भयो र 70 साल मङ्सिर 4 गते निर्वाचनबाट बनेको संविधान सभामा राप्रपा नेपाल 25 सिटमा त्यहाँ पुग्यो, उसले सनातन हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था त लेखाउन सकेन, सङ्घीयतालाई खारेज गराउन त सकेन, तर उसको जोडबलले त्यो संविधानमा अब अपरिवर्तनीय वस्तु भनेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता छैन।
हजुर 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 हजुर
अहिले जनतामा रहेको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता मात्रै अपरिवर्तनीय छन्।
हजुर
अहिले संविधानको भाग 31 मा संविधान संशोधनको सरल व्यवस्था गरिएको छ।
हजुर संशोधन हुन सक्छ। हो
भोलि नेपाली जनताले चाहे भने राप्रपा नेपाल जस्तो पार्टीले बहुमत प्राप्त गर्यो भने संसदबाटै यो धर्मनिरपेक्षता र गणतन्त्रको अन्त्य गरिदिन सकिन्छ, हैन?
हजुर हो
त्यस कारणले तपाईँलाई अब यहाँ आएर तपाईँको प्रश्नको मैले जवाफ दिँदैछु कि हामीले यो संविधान मान्नु भनेको पहिलो कुरा त तपाईँलाई स्मरण गराउन चाहन्छु, यो संविधानको विपक्षमा मतदान गर्ने एकमात्र राजनैतिक पार्टी राप्रपा नेपाल हो र यो संविधान जारी भएपछि हामीले आलोचनात्मक रूपमा स्वीकार गरेका छौँ भनेर घोषणा गरेका छौँ र यो संविधानको आधारभूत कुराहरू नै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा हामीले असहमति जनाएका छौँ र अहिले सरकारमा जाने क्रममा हामी विशिष्ट परिस्थितिमा सरकारमा त गएका छौँ।
हजुर हो हजुर हजुर
सरकारमा जाने क्रममा शपथ ग्रहण लिने क्रममा, राष्ट्रपतिलाई भेट्ने क्रममा हामीले राष्ट्रपति मान्यौँ राजाको ठाउँमा, अथवा हामीले संविधानप्रति वफादारिता जनायौँ भन्दैमा हामीले गणतन्त्र, धर्मनिरपेक्षता मान्यौँ भन्ने कुरा होइन।
हजुर हजुर
हामीले नोट अफ डिसेन्ट लेखेका छौँ र विधि र प्रक्रियाले आएको संविधान हुनाले हामीले आफू बहुमतमा नपुगिन्जेल यो संविधान मानेका छौँ। र अर्को कुरा के हो भन्दाखेरि यो संविधान कार्यान्वयन हुँदाखेरि, यो संविधान हामीले मान्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता मात्रै मानिँदैन, त्यो फेर्न पाउने अधिकार पनि मानिन्छ र त्यो पनि कार्यान्वयन हुन्छ।
हजुर हजुर होइन, मैले कहाँनिर जोड दिन खोज्दैछु भने नि,
त्यस कारणले तपाईँ के स्पष्ट हुनुहोस् भने 47 सालको संविधानलाई जसरी चाहिँ एमाले आलोचनात्मक रूपमा स्वीकार गरेका थिए, नारायणहिटीमा राजा वीरेन्द्रको सारा वंशनाश भएपछि एक प्रकारले राज संस्थाको अन्त्य भएको बेला, सुन्नुहोस् न, कहाँ बसे, पोखरामा बसेको राजा के अरे ज्ञानेन्द्रलाई खोजेर ल्याएर राजा स्थापित गरे, होइन?
मैले एकछिन होइन, त्यो भयो धेरै, हामी धेरै पछाडि पुग्यौँ, एकदमै एकदमै हामी धेरै पछाडि पुग्यौँ त्यो विषयमा चाहिँ।
माधव कुमार नेपालहरूले दाम राखेर स्वीकार गरे, तर पछि मौका आउने बित्तिकै उनीहरूले आफ्नो गणतन्त्रको पक्षमा उभिए।
हो, त्यो विषयमा हामी हो। अब मैले चाहिँ कहाँ उठाउन खोजेको भने नि, तपाईँ यस्तो गर्दै हुनुहुन्छ कि पुरै तपाईँकै अर्थमा चाहिँ पुरै भत्किएको घरमा हुनुहुन्छ, चारतिरबाट घाम पानी सबै छिर्छ, तर पक्की घरको कल्पना गर्दै हुनुहुन्छ, तपाईँकै अर्थ चाहिँ होइन,
त्यस कारणले हामीले अहिले हजुर भत्किएको घर भन्दा पनि होइन, बास हुने भन्दा पनि हामीले संविधानले दिएको अधिकार, अहिलेको संविधानले दिएको अधिकार प्रयोग गरेर सत्ता र सडक दुवैको उपयोग गरेर आफ्नो मान्यतालाई जनताको बिचमा स्थापित गर्ने, आफ्नो मान्यतालाई बलियो बनाउने, पार्टीलाई ठुलो बनाउने र संविधानमा आफ्नो कुरा लेखाउने।
बास हुने त्यहाँ। अब सडकको कुरा गर्ने हो भने, चुनावले देखाइहाल्यो राप्रपा नेपाल चाहिँ कहाँनिर छ भनेर।
होइन, तपाईँ त्यो तर्कले काम गर्दैन। तपाईँ यता पनि जानुहोस् न, 2064 सालको संविधान सभाको निर्वाचनमा 4 सिट ल्याएको राप्रपा नेपालले 70 सालको निर्वाचनमा 25 सिट ल्यायो है। हामीले त्यसबेला प्रतिकूल परिस्थितिको कारण आफ्नो कुरा सबै ठाउँमा भन्न सकेनौँ, सङ्गठन सबै ठाउँमा पुर्याउन सकेनौँ।
हजुर
तर जहाँ सङ्गठन पुर्याउन सक्यौँ, जहाँ आफ्नो कुरा भन्न सक्यौँ र जुन प्रतिशतले हामीले मतवृद्धि गऱ्यौँ त्यसले हाम्रो पार्टीको भविष्य उज्जवल छ र हाम्रो एजेन्डा लोकप्रिय छ र स्थापित हुन्छ भन्ने कुरा किन देखाएको छ भने तपाईँ हेर्नुहोस्, 4 सिटबाट 25 सिट पुग्नु भनेको कति प्रतिशतले वृद्धि हो?
हजुर
6 गुणा बेसीले हामीले आफ्नो मत प्रतिशत वृद्धि गरेका छौँ। र 70 सालको संविधान सभाको निर्वाचनमा कुनै पनि राजनैतिक पार्टीले अघिल्लो आफ्नो स्थितिभन्दा त्यति धेरै प्रतिशत वृद्धि गर्न सकेको छैन र लोकप्रियताको हिसाबले सबभन्दा लोकप्रिय पार्टी हो। त मैले भनिहालेँ, सङ्गठनै पुर्याउन नसक्ने, आफ्नो कुरा सबै जनतालाई नै भन्न सकेको छैन, कसरी आउँछ र, होइन?
हजुर। कसरी लोकप्रिय, सबभन्दा लोकप्रिय चाहिँ के आधारले भन्नु?
त्यही कारणले त्यही त मैले भनेको, सबभन्दा लोकप्रिय भनेकै 4 सिटबाट 25 सिट भने कति प्रतिशतले वृद्धि भयो? 6 गुणा, 600 प्रतिशतले वृद्धि भयो, होइन?
हजुर।
र त्यति प्रतिशतले न काङ्ग्रेसले वृद्धि गर्न सकेको छैन, नेपालको कुनै पनि राजनीतिक पार्टीले छैन, होइन?
तपाईँको पार्टीको मूल मुद्दा एउटा हिन्दू राष्ट्र पनि हो नि, होइन?
एकदम। अहिले हामीले चाहिँ नि 24 गते बिर्तामोडमा राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि यसै विषयलाई लिएर हिन्दुत्व जागरण सभा नै गरिराखेका छौँ।
होइन, यहाँनिर एकदम कन्फ्लिक्टै यही हो कि अघि हुन त यहाँले भनिसक्नुभयो होइन, तर अब जाने अनि धर्मनिरपेक्षतामा गएर तपाईँको चाहिँ सहमत पनि जनाउने, त्यसकै नेतृत्व पनि गर्ने, त्यसकै विरुद्धमा पनि हिँड्ने, अब राजनीति भनेको यही होला है हुन चाहिँ।
होइन, धर्मनिरपेक्षतामा जनाउने होइन। हामीले भने हामीले यो संविधानको भाग 31 लाई क्रियाशील बनाउन र त्यो अन्तर्गत आफ्नो मान्यताहरू स्थापित गर्ने र त्यसका लागि जनमत जुटाउने अभियानमा हामी लागेका छौँ।
तपाईँलाई लाग्छ कि नेपालमा धेरैजसो जनताले अहिले पनि हिन्दू राष्ट्र नै चाहन्छन् र धेरैको समर्थन यसैमा छ भन्ने विषयमा तपाईँ सहमत हुनुहुन्छ?
होइन, यो त खुल्ला सत्य हो, होइन?
एकदम एकदम।
खुल्ला सत्य हो। खालि के हो भने त्यसलाई हामीले सङ्गठनमा बदलेर ब्यालेट पेपरमा ठोकाउन, ब्यालेट बक्समा हलाउन मात्रै त बाँकी हो नि।
म यहाँकै शब्दसँगै जोडिन्छु ल, यो खुल्ला सत्य हो, यहाँकै शब्दसँग जोडिन्छु।
यही त हो नि, यही त हो, यति त हो।
जुन खुल्ला सत्य हो तर पनि त्यसलाई पुष्टि गर्न सकिएन, किन त?
हो, त्यही अभियानमा हामी छौँ, होइन? त्यो त कहाँ प्रमाणित हुने हो भन्दा त ब्यालेट पेपरमै हो, ब्यालेट बक्समै हो।
त्यसो भने एउटा मान्नुहुन्छ,
हो, त्यही अभियानमा हामी छौँ।
कहिलेकाहीँ मुद्दा चाहिँ दरै हो, बलियै हो, सबैले समर्थन गर्ने नै हो, तर उठायो कसले भन्ने प्रमुखता हुन्छ अरे कि
उठायो कसले भन्ने कुरा प्रमुखता भन्दा पनि म त्योभन्दा पनि के हो भने कहिलेकाहीँ बुझाउन सकिएन, होइन?
होइन?
यो होइन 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 बुझाउन सके होइन होइन बुझाउन होइन बुझाउन सकिएन भन्ने कुरा किनभने तपाईँ व्यक्तिको हिसाबले, जन्मको हिसाबले हिन्दू हुनुहुन्छ, होइन?
बुझाउन त सकियो, किन बुझाउन सकियो भने तपाईँकै भनाइमा खुल्ला सत्य हो नि त, होइन? हो हो,
कसैले पनि कुनै एउटा निश्चित धर्म मान्नको लागि निश्चित आधारहरू हुन्छन्, पृष्ठभूमिहरू हुन्छ, होइन?
हजुर हजुर
तपाईँ इस्लाम धर्मावलम्बी भन्दा त कसैले पत्याउँदैन, होइन?
हजुर,
अब म लिम्बूको छोरा, अहिले चाहिँ हामीले किराँत धर्म भनेर आफूलाई भन्छौँ, होइन?
हो हो
मैले हिन्दू भन्यो भने मान्छेले अप्ठ्यारो मान्छ नि, होइन?
हो,
कोही बुद्ध धर्म मान्नको लागि, कसैले किराँत धर्म, कसैले इस्लाम धर्म मान्नको लागि निश्चित पृष्ठभूमिहरू हुन्छन्।
हजुर
हामी त्यही पृष्ठभूमिको आधारमा आफ्नो धर्महरू मानिराखेका छौँ। र अहिले जुन हिन्दुत्वको कुरा हामीले गरिराखेको छौँ, जो जन्मले कर्मले हिन्दू छ, तपाईँ जस्तो मान्छेहरू, तपाईँ बोलचालको भाषामा हिन्दू राष्ट्र ठिकै हो भनेर भन्नुहुन्छ र अहिले धर्मनिरपेक्षता लागू गरिएको छ, त्यो होइन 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 मैले तपाईँलाई अझै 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 तपाईँलाई भन्छु, होइन होइन म तपाईँलाई अलिकति सकौँ यसलाई, किनभने श्रोताहरूलाई पनि यो अपूर्ण हुन्छ।
हजुर। म तपाईँकै विषयमा आउँदैछु, विषयान्तर भयो त होइन, विषयान्तर भयो, यहाँले बुझ्नु भएन कि विषयान्तर भयो। हो,
मैले तपाईँलाई भन्छु, हामीले कहाँनिर सकेका छैनौँ भन्ने कुरै भनेको भने तपाईँ हिन्दू राष्ट्र भए राम्रै हुन्थ्यो भन्नुहुन्छ, होइन?
हजुर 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 हजुर
मुखले नभने तपाईँको आत्माले भन्छ। तर कहाँनिर हामी चुक्यौँ भन्दाखेरि तपाईँ जस्तै मान्छेलाई हामीले बुझाउन सकेनौँ।
हजुर होइन, तपाईँले सक्नुभयो बुझाउन, म तपाईँसँगै जोडिन चाहँदैछु।
कि होइन? तपाईँ आज होइन, आज देशमा धेरै यस्तो मान्छेहरू छन्, मैले सभामा गएर बोल्दाखेरि यो कुरा भन्दाखेरि मान्छे रोएका छन्, होइन, रोएका छन्।
होइन
सुन्नु न, जो चाहिँ नि बिहान बेलुका नित्य कर्म गर्छ, कर्मकाण्डबाट आफ्नो चाहिँ नि परम्परा सुरु गर्छ, होइन होइन, ती मान्छे सुन्नुहोस्, ती होइन होइन सुन्नु न, अच्छा यो चाहिँ पुरा गरौँ अनि तपाईँको कुरा सुनौ न त, होइन।
राजेन्द्रजी, यहाँकै विषयमा म जोडिँदैछु कि यहाँले बुझिदिनु भएन। मैले चाहिँ भनिरहेको छु कृपया। हजुर
जसले हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट दियो नि, जन्मले हिन्दू छ, अब सरल भाषा भन्यो भने क्षेत्री बाहुन समुदायको मान्छे छ, तर उसको हातले नै उसको धर्म नष्ट गर्ने काममा ऊ संलग्न भयो। उसको हात चाहिँ नि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद सिटौला, माधव कुमार नेपाल, प्रचण्डभन्दा पनि बेसी अपराधी छ, दोषी छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ कि।
हजुर,
अब त्यो अब बुझाउने क्रम र बुझ्ने क्रम बल्ल सुरु भएको छ र अब बिस्तारै त्यो क्रम तपाईँहरूमा पनि आउन सक्छ।
होइन, म तपाईँकै ठाउँमा जाँदै थिएँ, म तपाईँकै कुरा बोलिरहेको थिएँ कि विषय बुझेको छ जनताले, मैले कहाँनिर मात्रै लाँदैछु भने बुझेको थिएन भने ऊ हिन्दू राष्ट्र हुनुपर्थ्यो भन्ने भनेको थियो।
हजुर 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 होइन, तपाईँले भन्नु खोजेको यही कुरा चाहिँ नि राप्रपा नेपालले उठायो, कमल थापाले उठायो, त्यस कारणले यो चलेन तपाईँले भन्नु खोज्नु भएको हो, होइन।
हो, ठ्याक्कै हो हो
तर यो कुरा हामीले बिस्तारै जनतालाई पनि महसुस गराउँदै गएको छौँ कि हामी पनि त अग्नि परीक्षामा बिस्तारै पार हुँदै आएका छौँ नि, होइन।
हजुर
हिजो देशी विदेशी विभिन्न शक्तिहरूको प्रपञ्च षड्यन्त्रबाट हामी जस्तो चाहिँ नि मान्छेहरूलाई सामन्तवादको नाइके अथवा यसको चाहिँ नि पृष्ठपोषकदेखि लिएर भ्रष्टसम्म भन्ने, होइन, हामीलाई आक्रमण गर्दा मलाई के भने मलाई सबभन्दा चित्त दुखेको विषय, मलाई राजावादी भन्दा पनि के, म त राजावादी नै थिएँ, होइन।
हो,
मलाई त्यस भनेर चाहिँ नि ठोक्ने व्यवस्था आएको हो भए ठोक्दा मलाई केही छैन। मैले त्यस बेला पनि भने, मैले भने मलाई भ्रष्ट, तर भ्रष्ट भने मलाई सबभन्दा चित्त दुख्यो, त्यस बेला म रोएँ पनि, होइन। मैले भने मलाई भ्रष्ट भनेर आक्रमण गर्न पाउँदैन, होइन, राजावादी भनेर ठोक्ने भए ठोक, किनभने मैले मानेकै हो, होइन।
सैद्धान्तिक हिसाबले हो।
आज चाहिँ राजा कमजोर छन् अथवा छैनन् भनेर मैले चाहिँ गल्ती गरेँ भनेर मैले भन्दिनँ, होइन, तर भ्रष्ट भनेर नगर। तर हामीलाई चाहिँ नि मान्छेको अगाडि यी भ्रष्ट हुन्, देशै लुट्ने मान्छे नै यिनै हुन् भन्ने ढङ्गले चाहिँ परिभाषित गरियो, त्यही हिसाबले स्थापित गरियो भनौँ न समाजमा हामीलाई, हाम्रो व्यक्तित्वलाई त्यसरी स्थापित गरियो।
हजुर हजुर,
त्यसका कारणले हामीले सही कुरा उठाउँदाखेरि पनि, होइन, सही कुरा उठाउँदाखेरि पनि यिनीहरूले उठाएको कुरा भयो भन्ने लाग्यो होला।
तपाईँलाई
तर आज मैले तपाईँको यो माध्यमबाट आज लाखौँ मान्छेले यो टेलिभिजन हेर्नुहुन्छ, फेरि दोहोऱ्याएर हेर्ने मौका मिल्ला, होइन होइन।
मिल्छ
हामी सार्वजनिक जिन्दगीमा बसेको मान्छे हौँ, होइन।
हो,
मैले जिल्ला विकास समितिको सभापति हुँदाखेरि जति खर्च गरेँ मेरो एकल आदेशमा, त्यति खर्च त्योभन्दा अगाडिका सबै सभापतिहरूले गरेको खर्चलाई एक ठाउँ जोड्दाखेरि पनि पुग्दैन, है।
पुग्दैन
र मैले भन्छु अब पछाडिका कुनै सभापतिले पनि मैले जति खर्च गर्ने सामर्थ्य राख्दैनन्, जो आए पनि यो रेकर्डमा रहोस् हगि, मैले गरे जस्तो ढङ्गले खर्च गर्न सक्दैन। तर त्यत्रो काम गर्दाखेरि पनि मैले एक रुपियाँ पनि भ्रष्टाचार गरिनँ भनेर म जुनसुकै देवी देउराले छिर्न सक्छु, है।
हो,
तर हामीलाई भ्रष्टाचारको अभियोग लगाइयो, भ्रष्ट भनेर आक्रमण गरियो, होइन। मैले भने म राजनीतिकर्मी हुँ, मैले पनि मेरो चाहिँ पार्टीको सभाको लागि कसैलाई चाहिँ सहयोग मागेर, तर होइन,
एकदमै ठिक छ, एकदमै। अब यता जाउँ त त्यसो भने, ल ठिक छ। तपाईँले चाहिँ अब हामी जनतालाई बुझाउँदैछौँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा हाम्रो अभियान छ, होइन?
अब जनताले अब बुझ्दैछ, बुझ्छ र अब यिनीहरू नै ठिक मान्छे रहेछन्, होइन।
ठिक छ, होइन बुझाउन
यिनीहरूले उठाएको मुद्दा मात्रै होइन, यिनीहरू मान्छे नै ठिक रहेछ, अब यिनीहरूको बाटोबाट मात्रै देश अगाडि जान सक्छ भन्ने कुरा हामीले बुझ्यौँ।
मैले चाहिँ यहाँलाई कहाँनिर यहाँले बुझिसक्नु भएको छ, दर्शकहरूलाई पनि बुझाइदिन्छु। यो पूर्व पञ्चहरूको हो, यो राजावादीहरूको हो, त्यस कारण हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, यहाँ आउनु हुँदैन भनेकै कारण पनि हिन्दू राष्ट्रलाई माया गर्ने मान्छेहरू अलग बस्नु पर्यो कि बसे कि भन्ने कुरामा मैले बढी इङ्गित गर्न खोजिरहेको थिएँ।
हो हो, होइन, त्यही त तपाईँले
तर धेरै नेताहरूले एउटा चाहिँ अहिलेसम्म जवाब दिन सक्नु भएको छैन। तपाईँ सक्नुहुन्छ, तपाईँ महामन्त्री हुनुहुन्छ, तपाईँ पक्कै तपाईँले त्यो प्रश्नको उत्तर दिन सक्ने तपाईँसँग हैसियत छ, तर दिन चाहिँ सक्नुपर्छ।
भन्नु भन्नु न, भन्नु भन्नुहोस् न।
भनिदिनुहोस्, धर्मनिरपेक्षता नेपालमा कुन नेताका कारण आएको थियो, ल भनिदिनुहोस् त।
होइन, कुन नेताको कारण भन्दा पनि म त्यसरी व्यक्तिगत रूपमा एउटा पार्टीको जिम्मेवार महामन्त्री होइन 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 होइन, अब मैले त्यसरी चाहिँ नि भन्न मिल्दैन, मैले भन्दिनँ।
होइन, पार्टीकै रूपमा व्यक्तिगत रूपमै आएको छ।
तर के हो भने एउटा कुनै नेताको मात्रै होइन, यो देशी विदेशी षड्यन्त्र अन्तर्गत लामो योजनाबद्ध ढङ्गले आएको कुरा हो। त्यसबेला कोही हाम्रो पात्र त्यहाँ प्रस्तुत भयो होला, कोही प्रयोग भयो होला, होइन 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 गरिसक्यो।
एउटा पात्र नेपाली काङ्ग्रेसको एउटा छुट्टै पङ्क्तिले त भनिसक्यो, घोषणा गरेर गयो, यो हो भनिदियो त।
म पनि महामन्त्री नहुँदाखेरि मैले चाहिँ नबुझ्ने जनतालाई बुझाउनको लागि फल्नाले गरेको हो कि होइन भनेर त्यो कुरा मैले भनिराख्नै पर्दैन। त्यो त सारा माध्यम सञ्चार माध्यममा आएको छ, त्यही सम्बन्धित पार्टीको मान्छेले आफ्नै पार्टीको मान्छेलाई भनेको छ। त्यो कुरा राजेन्द्र लिङ्गदेनको मुखबाट किन दोहोऱ्याउन लाउनुहुन्छ?
होइन, अब यत्रो चाहिँ यसको झन्डा बोकेर हिँडेपछि यति कुरा भन्न किन हिचकिचाउनु पर्ने र भन्ने कुरा हो।
होइन होइन, मैले भने यसमा तर उहाँ एउटा व्यक्तिको मात्रै हात छैन, उहाँ एउटा पात्र मात्रै हो, उहाँ प्रयोग हुनुभएको हो।
हजुर, भनेपछि अब चाहिँ यो राप्रपा नेपालको तपाईँ महामन्त्री भइकन यसको सुदृढीकरण है, यो पार्टीलाई अलिक साङ्गठनिक रूपले अगाडि बढाउन, झन् तपाईँको त गृह जिल्ला होइन, केही केही त्यस्ता राजनीतिमा लामो पृष्ठभूमि बोकेका मान्छेहरूलाई पनि, कार्यकर्ताहरूलाई पनि, एमाले नेपाली काङ्ग्रेसका ठुल्ठुला कार्यकर्ताहरू जो अगुवा भनेर चिन्नुहुन्थ्यो उहाँहरूलाई पनि ल्याउनु भयो। आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले ल्याउने भन्दा पनि अहिले देशको परिस्थिति अब आम जनतालाई महसुस हुँदै गयो, अरू पार्टीमा रहेका नेता कार्यकर्तालाई पनि महसुस हुँदै गयो। मैले सामाजिक सञ्जालमा यस प्रकारका कार्यक्रमहरूमा, सार्वजनिक सभाहरूमा पनि भन्ने गरेको छु, जनता कुनै पनि राजनैतिक पार्टीमा लाग्ने भनेको त उसको एजेन्डालाई मन पराएर लाग्ने हो। अनि एजेन्डालाई मन पराएर लागेर त्यो पार्टीलाई बलियो बनाएपछि त्यो एजेन्डा बमोजिम काम गर्छ कि गर्दैन?
यसो भन्दिनँ न त, यसो भन्दिनँ नि त, राजेन्द्र लिङ्गदेन झापामा हुनुहुन्न थियो भने के आज यिनै कार्यकर्ता यो ठाउँमा आउन सक्थे त, उभिन्थे?
होइन, सुन्नु न,
त्यति चाहिँ भनिदिनु त ल।
के होइन होइन, त्यसरी त मैले भन्दिनँ। किन भन्दाखेरि अरू कोही राजेन्द्र लिङ्गदेन निस्किन सक्थ्यो नि, किनभने अरू ठाउँमा पनि यो सङ्गठन बढिराखेको छ, आकर्षण बढिराखेको छ। काठमाडौँमै सैद्धान्तिक पक्षमा झन्डै 1,30,000 मत राप्रपा नेपालले प्राप्त गर्यो, हामीले त यहाँ 50,000 मात्रै प्राप्त गऱ्यौँ होइन। त्यस कारणले त्यस्तो धक्कु त लाउँदिनँ, मेरो पनि कारण होला, मेरो मेहनत पनि होला, तर यो देशीय यथार्थ हो। मैले भन्दै थिएँ नि, जनताले कुनै पनि राजनैतिक पार्टीलाई मान्ने उसको राजनीतिक एजेन्डा मुद्दाको आधारले मान्ने हो, र त्यो मुद्दाको आधारले मानेर त्यो पार्टीलाई बनाइसकेपछि, ठुलो बनाइसकेपछि उसले त्यो कार्यान्वयन गर्छ कि गर्दैन? त्यो कार्यान्वयन गर्यो र उसले भनेअनुसार गर्यो भने फेरि पनि दोहोऱ्याएर गर्ने हो। तर मानेन भने त, अथवा त्यही अनुसार काम गरेन भने, लागू गरेन भने त, आफ्नो भनाइमा अडेन भने त जनता त काङ्ग्रेस, एमाले, माओवादी, अब राप्रपा नेपालै भनौँ न, राप्रपा नेपाल कुनै पनि राजनैतिक दलको गोठमा बाँधेर राखेको गाईबस्तु त होइन नि, होइन। बेठिक लागेको दिन त छोडेर हिँड्नु पर्यो, तब न राजनीतिक दलहरू सुध्रिन्छन्। यहाँ त कस्तो परम्परा बस्यो भन्दाखेरि बाजे काङ्ग्रेसमा लागेको थियो रे, हाम्रो त बाजेदेखिको, अब के गर्ने, काम त ठिक गर्दैन, के गर्नु, चोर छन्, सबै खत्तम गरे, धर्म पनि सके, सबै कुरा सके, तर अब छोड्न मिलेन, लाजै हुन्छ, के गर्नु भनेर भन्ने संस्कारले नै बिग्रेको हो। तर अहिले बिस्तारै परिवर्तन आउँदै छ। हामीले हाम्रै युगमा, हाम्रै जीवनमा हामी जिउँदै हुँदाखेरि नेपालमा परिवर्तन भएको देख्ने हो भने यी दलहरूलाई ठेगानमा नलगाइकन हुँदैन। किनभने 2046 सालमा राजनीतिक परिवर्तन भएको अहिले हिसाब औँला भाँचेर हिसाब गऱ्यो भने 27 वर्ष भयो। 27 वर्षमा 1-1.5 वर्ष राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन बाहेक अधिकांश समय काङ्ग्रेस, झन्डै 20 वर्ष, त्यहाँदेखि एमाले र पछिल्लो दिनमा माओवादी बसेर सरकार चलायो। आज देशको गति कहाँ पुग्यो? त्यस कारणले यिनीहरू नै यही पार्टी यही पात्रहरूलाई फेर्दै बसेर देश अगाडि बढ्छ भन्ने सोच्यो भने हाम्रो जुनीमा हामीले नयाँ नेपाल, आधुनिक नेपाल देख्न सक्दैनौँ, पाउँदैनौँ। यिनीहरूलाई फेर्नुपर्छ भन्ने सोच्यो भने त मान्छे फर्किहाल्छ नि। अहिले त्यही क्रमले त हो नि राप्रपा नेपालमा मान्छेहरूको आकर्षण बढिआउँछ।
तर तपाईँहरूको पार्टी पनि पुरानै अनुहार हुनुहुन्छ फेरि, नयाँ नेता नयाँ जुझारु कोही पनि ल्याउनु भएन।
होइन होइन हो, होइन हो, ठ्याक्कै, होइन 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 होइन, ठ्याक्कै ठ्याक्कै।
हिजो तपाईँ त्यही जीविसको सभापति, आज तपाईँ माथि होइन?
अब तपाईँलाई भन्छु, तपाईँ भन्नुहोस् न, नयाँ पुरानोको हिसाबले आज राप्रपा नेपालमा जति नयाँ पुस्ताका मान्छेहरू कहाँ छन्? तपाईँले त उही भन्छ कमल थापा देख्नु, कमल थापा त्यस बेला 25 वर्षको मान्छे मन्त्री हुनुभएको थियो पञ्चायतमा काम गर्दाखेरि, 25, 26, 30 वर्षको मान्छे होइन, भर्खरको होइन। त्यो मान्छे अहिले यहाँ आइपुग्नुभयो, बेग्लै कुरा हो होइन। तर बुढा मान्छेहरू को छ अहिले? अब यहाँ झापा जिल्लामा हेर्नुभयो भने मेरो बुवा जस्ता दुई चारजना मान्छेहरू हुन्छ अहिले पचासौँ हजारको बिचमा नयाँ पुस्ता आइसक्यो। अब अहिले पनि नयाँ पुस्ता अझै अरू पार्टीमा पनि आउँथ्यो होला, राजनीतिमा हाम्रो पार्टीमा पनि आउँथ्यो होला है। अहिले खालि मैले तपाईँहरूलाई चाहिँ पञ्चहरू त अब कहाँ पुगे पुगे, कति आधा मान्छे त दिवंगत भइसक्नुभयो, आधा मान्छे त काङ्ग्रेस एमाले माओवादीमा छन् होइन।
हजुर हजुर,
हाम्रोमा त काङ्ग्रेस एमाले मा चाहिँ नि तालिम पाएको, अखिल नेवी सङ्घमा तालिम पाएको मान्छेहरू चाहिँ हामी लिएर अगाडि बढिराखेको छौँ। तर पुस्ता किन परिवर्तन भएन भन्ने कुरा एउटा गजबको कुरा छ। हेर्नुहोस् तपाईँलाई मैले ल
एकदमै म त्यो सन्दर्भमा जोडिनेछु। दर्शकहरू, यतिखेर हामीसँग राप्रपा नेपालका महामन्त्री राजेन्द्र लिङ्देन हुनुहुन्छ र उहाँको पार्टी अनि पार्टीको अहिलेको अब नयाँ गठबन्धन सरकार र अब केही सरकारका विषयमा पनि अलिकति उतार चढावका विषय र प्रसङ्गहरू बाँकी नै छन्। अहिलेलाई भने एउटा सानो ब्रेक। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यतिखेर कार्यक्रम सिधा कुरामा हुनुहुन्छ र तपाईँ राप्रपा नेपालका महामन्त्री राजेन्द्र कुमार लिङ्देनसँग हुनुहुन्छ। अब तर एउटा राजेन्द्र सर, फेरि म तपाईँसँग जोडिन चाहन्छु। तपाईँ लोकप्रिय हुनुभयो, तपाईँ महामन्त्री पनि हुनुभयो पार्टीको है, तर तपाईँ आफै बिचबाट अलोकप्रिय हुनुभयो। जस्तै यतिखेर त अब लिम्बुवान राज्यका कुराहरू आएका छन् होइन, कसैले कोचिला भनिरहेछ, तपाईँको समुदाय, तपाईँको जात वर्ण सबै छोडेर गर, हामीलाई एक्ल्याउने स्वार्थमा पर्ने भनेर आरोप आइरहन्छ तपाईँ बिचबाट।
होइन, मैले चाहिँ फेरि पनि दोहोऱ्याएर भन्छु, 62-63 को राजनैतिक परिवर्तनपछि जुन मान्यताको पक्षमा म उभिएँ त्यहाँ मेरो के स्वार्थ थियो र?
हजुर
मेरो ज्यान जान सक्थ्यो, धन सम्पत्तिको त कुरै नगरौँ, घर जलाई मागेँ, व्यवसाय चाहिँ अब क्याप्चर गरेर लगेँ होइन, व्यवसायविहीन भएँ, सडकमा आएँ, साङ्घातिक आक्रमणको शिकार भएँ। अब त्यस्तो गरी गरी के स्वार्थ हुन्छ र? को कसले त्यस्तो इच्छा गर्न सक्छ ल मेरो जस्तो राजनीति चाहिँ को कसलाई रहर छ ल यी होइन? त म चाहिँ नि हेर्नुहोस्, म एउटा निष्ठाको लागि मैले त्यो रिस्क लिएको हुँ, मेरो व्यक्तिगत कुनै स्वार्थ थिएन। र अहिले पनि भन्छु, मैले जुन बाटो लिएको छु त्यो बाटोले नै अहिलेको मेरो लिम्बू समुदायका, जनजाति समुदायका र अन्य विभिन्न धर्म संस्कृति परम्पराका दाजुभाइ दिदीबहिनीहरूको पनि रक्षा गर्छ। यसले नै हामी समग्र नेपालीको एकता र पहिचानको रक्षा गर्छ र त्यो बिस्तारै प्रमाणित हुँदै गएको छ। देशी विदेशी शक्तिहरूबाट जुन किसिमको भ्रम सिर्जना गरिएको थियो त्यसको कारण केही समय हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा, हाम्रो समाजमा भ्रमहरू छरियो होला, हामीले गरेको कुरा गलत जस्तो देखियो होला, हावा एकातिर चलिराखेको उल्टो हिँडे जस्तो देखियो होला होइन?
हजुर हजुर।
तर अहिले त्यो प्रमाणित हुँदै गएको छ कि हामी सत्य थियौँ होइन?
अब तपाईँ प्रमाणित यता हुँदै गएको छ भन्नुहुन्छ, उता लिम्बुवान चाहियो लिम्बुवान चाहियो भनेर झन्डा बोक्ने मान्छेहरूको होइन ठुलो समूह छ अर्कोतिर।
होइन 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 सुन्नु न, म लिम्बुवानको पनि विरोध गर्न चाहन्न होइन, अरू कसै पार्टीको पनि विरोध गर्न चाहन्न, तर लिम्बूहरूको हितको निमित्त भनेर हामी चाहिँ शोषण उत्पीडनमा पऱ्यौँ भनेर अब छुट्टै राज्यको माग गर्नेहरूले एउटा प्रान्त स्तरको पार्टी खोलेपछि लिम्बूको हित हुन्छ कि अहित हुन्छ? भोट पनि लिम्बूले मात्रै दिनुपर्ने अनि नेतृत्व पनि लिम्बूले मात्रै गर्नुपर्ने, जसको चाहिँ नै सङ्ख्या यो सम्पूर्ण अहिले भनिएको प्रस्तावित लिम्बुवान क्षेत्रमै ऊ अल्पमतमा छ, कुनै पनि जिल्लामा ऊ आफै बहुमतमा छैन होइन?
हजुर हजुर
त्यसले कालान्तरमा गएर लिम्बूको हित गर्छ कि अहित गर्छ?
हजुर
र लिम्बूलाई अगाडि बढाउनुपर्छ भनेर चाहनेले, लिम्बू अगाडि बढ्यौँ भन्नेले, बढ्नुपर्छ भन्नेले ल गणतन्त्रै व्यवस्था रह्यो अरे त कमसेकम लिम्बू पछि भविष्यमा गएर राष्ट्रपति हुने सम्म बाटो त खोल्नु पर्यो नि।
हजुर हजुर
कोशीवारीको पार्टी खोलेर कोशीवारीको मात्रै मुद्दा उठाएर कुन लिम्बू राष्ट्रपति हुन सक्छ? यो देशको प्रधानमन्त्री कुन लिम्बू हुन सक्छ?
हजुर।
कमसेकम होइन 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 पहिचान भनेको के हो?
अनि आफ्नो पहिचानै मेटिने भयो भन्नुहुन्छ त फेरि।
होइन, पहिचान भनेको के हो? पहिलो कुरा त परिभाषा त्यसको आउनु पर्यो।
हजुर
आज राष्ट्रिय पहिचान नै सङ्कटमा छ, नेपाली पहिचान नै सङ्कटमा छ। त्यस्तो बेला पहिले नेपाली पहिचानको रक्षा हुनु पर्यो र नेपाली पहिचानको रक्षा भएपछि यो आज 126 जातिहरू बसोबास गर्ने देश, त्यो देशको भाषा, धर्म, संस्कृति, परम्पराको रक्षा त राष्ट्रले गर्नुपर्छ होइन?
हजुर हजुर
लोपोन्मुख अल्पसङ्ख्यक जातिहरूको भाषा, धर्म, संस्कृतिको उनीहरू आफैले कसरी रक्षा गर्न सक्छ? आफैले पाखुरा सुर्केर कसरी रक्षा हुन सक्छ होइन?
हजुर हजुर
जातिको हिसाबले म लिम्बू जाति भएकोमा गर्व गर्छु होइन? मूलत म नेपाली हुँ, तर त्यसपछि आफ्नो थर गोत्र जातिमा आउनु भने मलाई लिम्बू हुनमा कुनै हिंताबोध छैन।
आज नेपालको 126 जातिहरूमा यो जाति मात्र यस्तो समृद्ध जाति हो जसको आफ्नै भाषा पनि छ, आफ्नो धर्म पनि छ, आफ्नो लिपि पनि छ। तर यो लिम्बूको मात्रै सम्पत्ति होइन, यो नेपाल राष्ट्रको सम्पत्ति हो र यो नेपाल राष्ट्रले यसको संरक्षण गर्नुपर्छ नि त।
तपाईँ लिम्बू भएकोमा गर्व गर्दै हुनुहुन्छ, लिम्बुवानको मुद्दा बोकेर हिँड्ने साथीहरूले जो लिम्बू भएर लिम्बुवानको कुरा गर्दैन ऊ लिम्बू नै होइन भन्दै हुनुहुन्छ।
होइन, त्यो भन्ने उहाँहरूलाई छुट छ। मैले भने त्यो सबै चाहिँ समयक्रमले बुझ्दै जानुहुन्छ। तर हामी एउटा क्षेत्र विशेष, जात विशेषमा होइन, समग्र राष्ट्रको कुरा गरेर जानुपर्छ। आज 21औँ शताब्दीमा आएर होइन, किन सम्झाउन नसक्ने भन्ने भन्दा पनि सम्झाउन सकिराखेकै छौँ।
किन सम्झाउन सक्नु भएन यही कुरा?
त्यसका कारणले नै अहिले हामीले चाहिँ बिस्तारै यो परिवर्तन ल्याउन सकेका छौँ र प्रारम्भको दिनहरूमा भन्दा आजको परिवर्तन तपाईँहरूले अवश्य देखिराख्नु भएको छ। म यो त्यो भनेर मैले भने त्यो अभियानमा लागिराख्नुभएको साथीहरूको मन दुखाउन चाहन्न धेरै चाहिँ नै कुरा गरेर।
विषय पुरानो हो है, तर पनि अलिकति जनतालाई चाहने, हाम्रो दर्शकहरूलाई त्यो सम्बन्धी बुझ्न इच्छा भएरै मलाई यो कार्यक्रममा छिर्नुभन्दा अगाडि एकजना दर्शकले मलाई फोन गरेर भन्नुभएको थियो, राजेन्द्र लिङ्देनलाई यो शब्द चाहिँ सोधिदिनुहोस् है, उहाँको प्रश्न हो टिपिकल रूपमा। तपाईँको चुनावी लहर जुन रूपले सुरुमा देखिएको थियो नि झापामा, एकदम उत्साहपूर्वक थियो र राजेन्द्र लिङ्देनले हार्ने सङ्केत कतै पनि देखेको थिएन भनेर त्यही क्षेत्रको मान्छेहरूले भन्नुहुन्थ्यो। तर रातारात कायापलट भयो, परिणामस्वरूप तपाईँ पराजयको सङ्घारमा पुग्नुभयो। कारण के थियो? तपाईँको मुख्य कमजोरी भनिदिनुहोस् त।
मेरो मुख्य कमजोरी भनेर मैले अहिले पनि त्यो चुनावको बेला चुनावको विषयमा समीक्षा गर्छु त त्यस बेला खास गरी मङ्सिर 2 गते बेलुका नै मैले अब म चुनाव हार्छु भन्ने कुरा मैले थाहा पाएँ है, थाहा पाएँ।
हजुर
तर त्यसलाई रोक्न सक्ने र त्यस बेलै रोक्न सक्ने र अहिले पनि यसो गरेको भए रोक्न सकिन्थ्यो भन्ने कुनै चिज छैन मसँग। कि मेरो सामर्थ्यभन्दा परको चिज आयो।
हजुर
किनभने मुख्य पक्ष र प्रतिपक्ष रहेको पार्टी मेरो विरुद्ध एक ठाउँ उभियो होइन।
हजुर
अब यसलाई के मात्रै भन्नु पर्यो भने देशी विदेशी शक्ति सबै चाहिँ नि एक ठाउँ भएको अवस्थामा म एउटा व्यक्ति मात्रै र बल्ल बल्ल स्थापित हुन लागेको राजनीतिक पार्टी एक्लै के गर्न सक्थेँ। त्यस कारण मैले त्यस क्षेत्रका जनतालाई मैले दोष दिन्न, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
हजुर
त्यत्रो ठुलो षड्यन्त्र र प्रपञ्चका बावजुद पनि जुन सम्मानजनक मत मलाई दिनुभयो, मैले कहिले होइन कहिले मैले हार महसुस गरेको छुइनँ।
हजुर यसैलाई विजय सम्झिनुभयो?
किनभने मैले कहिले हार किन महसुस गरेको छुइनँ भने प्राविधिक रूपले हारियो होइन, प्राविधिक रूपले हारियो, तर जनताको मनमा अहिले पनि हारेको छुइनँ। अहिले पनि जाँदा चाहिँ मलाई गौरव महसुस हुन्छ त्यहाँको जनताको रेस्पोन्स, त्यहाँको उहाँहरूको हार्दिकता हेरेर।
तपाईँ नहारेकोमा महामन्त्री पनि हुनुहुन्न थियो होला फेरि।
मैले अहिले पनि चाहिँ होइन, अब त्यस्तो कुरासँग त के सम्बन्ध होला, तर होइन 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 त्यस्तो कुरामा त के सम्बन्ध होला।
अब काल्पनिक प्रश्न त नगरौँ होइन, तर पनि अब हारेर पनि महामन्त्री हुनु भनेको त
पार्टीको महामन्त्री त्योभन्दा अगाडि पनि म बन्न सक्थेँ होइन, र अब चुनाव जितेपछि त अब झन् किन नहुनु होला र होइन, किन नहुनु होला र, तर हारेपछि पनि त भएँ भनेपछि होइन।
हो, झन् सफल हुन्थ्यो। एकदम हामी कार्यक्रमको अन्ततिर छौँ है। यो कुनै पनि बेला तपाईँहरूले एमालेलाई धोका दिएर बाहिर आउने अवस्था छ अरे हो?
सत्ता हाम्रो प्राथमिकतामा छैन, सत्ता हाम्रो प्राथमिकताको विषय होइन। हामी यो सरकार बन्ने क्रममा पनि के चाहन्थ्यौँ भने काङ्ग्रेस एमाले माओवादीले संविधान जारी हुने बेलामा जे समझदारी गरेको थियो होइन, उनीहरू नै सरकारमा बसेर खाने, भागबन्डा गर्ने, यो संविधान कार्यान्वयन गर्ने भनेर उनीहरूले जे सम्झौता गरेको थियो त्यो सम्झौता लागू होस् भन्ने हाम्रो चाहना थियो।
हजुर हजुर
र हामी त्यो संविधानमा असहमत राख्ने, संविधानको विपक्षमा मतदान गर्ने पार्टी हामी विपक्षमै बसौँ, हामी प्रमुख प्रतिपक्षी भएर बसौँ भन्ने हाम्रो चाहना थियो।
हजुर
तर संविधान जारी भइसकेपछि देशीय परिस्थिति यस्तो निर्माण भयो, त्यसबेला एउटा सरकार निर्माण गर्ने कुरा मात्रै होइन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानसँगै सम्बन्धित विषयहरू उठ्यो कि हामीले पहिले पहिले चाहिँ कस्तो कुरा सुन्थ्यौँ भने यो मन्त्री बन्नलाई, यो प्रधानमन्त्री बन्नलाई फल्ना देशको दबाब छ अरे, फल्नाले भनेर बनेको अरे, फल्ना देशले भनेर यो सांसद भएको अरे, मनोनित भएको अरे, यस्तो कुरा मात्रै सुन्थ्यौँ।
हजुर हजुर
तर यसचोटि चाहिँ यो सरकार बन्ने क्रममा फल्ना मान्छे प्रधानमन्त्री हुनु हुँदैन भनेर कुनै देशबाट दूतै आयो होइन।
हजुर
त्यस्तो परिस्थितिमा निरन्तर रूपमा राष्ट्रवादको कुरा उठाइराखेको, राष्ट्रिय स्वाधीनताको पक्षमा उभिराखेको र नेपालमा राज संस्था चाहिन्छ भन्नुको कारण पनि हामी व्यक्ति र कुनै राजनैतिक पार्टीभन्दा राजा चाहिँ बेसी राष्ट्रवादी हुन्छ र ऊ विदेशीहरूको अगाडि झुक्दैन।
हजुर
त्यस कारणले नेपाल जस्तो देशको लागि राष्ट्र संस्था चाहिन्छ भनेर हिँडेको पार्टीको लागि त अग्नि परीक्षा भयो नि त, होइन?
हो,
एउटा देशले केपी ओली प्रधानमन्त्री हुनु हुँदैन, त्यो बाहेक जो हुनु भए पनि हुन्छ भनेर भनिराखेको परिस्थितिमा राप्रपा नेपाल कता उभिँदो रहेछ भन्ने कुरा त जनताले हेर्ने भयो।
हजुर।
त्यस्तो अवस्थामा होइन, राष्ट्रिय स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा भनौँ, प्रजातन्त्र, राष्ट्रियता र जनजीविकाको सवालमा हामीले यो सरकारमा सहभागी हुने निर्णय गऱ्यौँ कि हामीले त्यसमा भाग नलिँदाखेरि कतै पनि सरकार पनि नबन्ने जस्तो स्थिति बन्यो।
अब पुष्टि गर्नुमा जुनसुकै बेला बाहिरिने सम्भावना छ। हजुर हजुर हजुर, एकदमै एकदमै यो कुरा बुझियो।
तर अब अहिले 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 हामी अहिले पनि के प्रतिबद्ध छौँ भने त्यस बेला सरकार बन्ने क्रममा र संविधान पनि सङ्क्रमणकालीन व्यवस्था अनुसार यही सरकारले स्थानीय निकायको निर्वाचन गर्ने र संसदको निर्वाचन गरेर अर्को निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने यो सरकारको जिम्मेवारी हो र अहिले पनि हामी यो कुरामा प्रतिबद्ध छौँ।
मैले भनेको जुनसुकै बेला बाहिरिने अवस्था छ कि छैन? हजुर हजुर, भनेपछि गठबन्धन चेन्ज हुन सक्दैन, परिवर्तन हुन सक्ने सम्भावना कम छ,
यसमा होइन, यसमा अहिले हाम्रो त्यही त अहिले हाम्रो सत्ता प्राथमिकतामा छैन, तर हामी नै यसको निर्णायक शक्ति पनि होइनौँ फेरि, होइन?
होइन?
त्यस कारणले यसमा हामी अब भोलि अपमानित हुनुपर्ने भयो, चित्त नबुझाउनु पर्ने कुराहरू भए भने अब छोड्न सकिने त हाम्रो चोइसको कुरा भइहाल्यो।
त्यसो भने अब त्यसो भने राजेन्द्रजी यसो गरौँ न त, त्यसो भने के गरौँ भने ठिक छ, त्यसो भने यसो गरौँ कि अब प्रधानमन्त्री केपी शर्मा ओलीले जे बोलिरहनु भएको छ नि पछिल्लो पटक एमाले भित्रैबाट, अब अहिले सामाजिक सञ्जालहरूमा त एकदमै अपव्याख्या पनि भइरहेको छ, या भनौँ उहाँको बोलीको आलोचना बढी भइरहेको छ। अब पानी जहाजदेखि लिएर सगरमाथासम्म चाहिँ केबुल कार कुदाउने जस्ता विषयहरू,
तपाईँ के भन्नुहुन्छ यो कुरालाई भन्नु? तपाईँलाई मेरो सोधौँ त, उहाँले यो भनिराखेको कुराहरू कस्ता कुरा हुन्?
अब उहाँको वास्तवमा नेपालमा अहिले एउटा यस्तो प्रधानमन्त्री देखा पर्नुभयो कि न विगतमा हुनुहुन्थ्यो, अब भूतो न भविष्य भन्छ नि कहिले, अब भविष्यको चाहिँ कल्पना पर्खिनुपर्छ, तर भूतमा यसरी कहिले पनि परिकल्पनाका यस्ता विषयवस्तुहरू आएका थिएनन्। तर उहाँले भनिरहनु भएको छ कि सपना देख्न पाइन्छ भनेर, तर सपना कस्ता देख्ने र कति देख्ने, अनि सपनाको अर्थ विपना हो कि होइन भनेर खोज्नुपर्ने बेला चाहिँ भएको छ। म त्यही नै देख्छु।
सुन्नुहोस्, हेर्नुहोस्, सपना सुन्ने नेताबाट देश अगाडि जाँदैन। उहाँले देखेका सबै सपनाहरू कार्यान्वयन हुन सक्ने र गर्न सकिने कुराहरू हुन्।
हजुर
खालि उहाँको कमजोरी तपाईँ र मैले कुरा गर्दाखेरि उहाँसँग टिमै रहेनछ कि मान्छेले नेपालमा पानी जहाज चलाउन सकिन्छ अथवा नेपालको पानी जहाज हुन सक्छ भन्दाखेरि हाँसे होइन त।
हो,
धेरै ठुलो पत्रकार हुँ भन्ने, धेरै बुद्धिजीवी हुँ भन्नेहरूले तुरुन्तै चाहिँ प्रतिक्रिया व्यक्त गरे होइन, होइन?
आर्टिकल तुरुन्तै लेखे हो।
तर उहिले कहिले नै समुद्रमा नेपालको झन्डा लगाएर जहाज चलाइसकेको थियो, होइन?
हो
त्यति मात्र होइन, भविष्यमा कोशी र नारायणीमा पानी जहाज चलाउने योजना बनिरहेको छ,
हजुर,
चलाउन सकिन्छ। तर अब यसको लागि उहाँले चाहिँ नि भनिदिनुहुन्छ, उहाँ अब यो चाहिने, हुन सक्ने र गर्नुपर्ने कुरा नै, तर उहाँले भनिदिनुहुन्छ ल प्रधानमन्त्रीज्यूले यस्तो भन्नुभएको छ, अब यो कार्यान्वयन गर्नुपर्छ, यसलाई प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मान्छे नै रहेनछ उहाँसँग।
होइन उहाँले त 2 वर्षभित्रै नेपालकै पेट्रोल डिजल पनि प्रयोग गर्ने भनिदिनु भयो सार्वजनिक रूपमा।
दुर्भाग्य कुरा। किन सकिन्न? सकिन्छ नि, ल किन सकिँदैन त?
हुन्छ
अहिले चाहिँ नि त होइन होइन, त्यही त भनेको हो।
होइन, सकिनु र गर्नुमा फरक छ नि।
तपाईँको यही मोरङमा र कपिलवस्तुमा 10 ठाउँ पेट्रोलियम खानीको लागि मार्क गरिएको छ।
हो
त्यसमध्ये नम्बर त भन्न सक्दिनँ, तर कपिलवस्तु 1 देखि 10 सम्म गरिएको छ। तर त्यसमध्ये कपिलवस्तु र मोरङमा खुर्सानी के अरे कुन ठाउँमा चाहिँ जुन भेटिएको छ त्यो चाहिँ नि ठुलो परिणाममा छ र त्यो तुरुन्तै चाहिँ उत्पादन गर्न सकिने अवस्थामा छ भने त्यसको लागि त्यही त भनेको मैले त्यो अघि मैले भनिहालेँ नि, मैले एउटा टिम भएर ल यो पहिलो प्राथमिकतामा हुनुपर्छ भनेर भन्दाखेरि त नहुन सक्ने कुरै छैन।
हो हजुर हजुर, अवस्थामा त छ, तर हो हो टिम भएन
तर अब उहाँ भनिदिनुहुन्छ होइन, प्रधानमन्त्री एक्लै त सबै चिज होइन होइन।
होइन, अब आफै भित्रबाट चाहिँ खिल्ली उडाउने काम हुन्छ, हँसाइ सुरु हुन्छ।
अब त्यसको त दुर्भाग्य भन्नु पर्यो, तर त्यो नहुने कुरा होइन।
अब भनिदिनुहोस् त्यसो भने एकदमै अन्ततिर छौँ हामी। अब चाहिँ राप्रपाको आगामी कार्यक्रम भावी योजना के छ?
राप्रपा नेपाल अहिले आफू जस्तै विचार मिल्ने अन्य राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरूलाई समेत आफूलाईमा समाहित गरेर, एकीकरण गरेर, एकता गरेर मोर्चा बनाउने अथवा एकीकरण गरेर एउटै पार्टी बनाउने एउटा अभियानमा पनि लागेको छ कि यतिले मात्रै पुगेन, एउटा एउटा मान्छे जोडेर मात्रै पुगेन, पार्टी ठुलो बनाउनु पर्ने काममा पनि लागेको छ।
हजुर हजुर
र यसको सँगसँगै जे अहिले हाम्रो शक्ति छ त्यसलाई पनि निरन्तर रूपमा अगाडि बढाइराख्नको लागि सरकारमा बसेर आफ्नो जिम्मेवारीमा भएका मन्त्रालयहरू मार्फत लोकप्रिय कामहरू गर्ने, जनतालाई दीर्घकालीन रूपमा फाइदा हुने कामहरू गर्ने र राप्रपा नेपालले मौका पायो भने गर्दो रहेछ, राम्रो गर्दो रहेछ भन्ने प्रमाणित गर्ने, सँगसँगै सडकबाट पनि हिन्दुत्व जागरणका कुराहरू उठाएर जनतामा जागरण फैलाउने र आफ्नो मुद्दालाई जनताको बिचमा स्थापित गर्ने काममा हामी लागिरहेका छौँ।
हजुर हजुर पुष्टि गराउन खोजिरहेछ। अन्तमा के भन्न चाहनुहुन्छ?
र मैले यही फेरि कुरा दोहोऱ्याएर भन्छु, अब नेपाली जनताले कुनै पनि राजनीतिक दललाई हेर्न बाँकी छैन। खास गरी अहिलेको ठुलो पार्टी भनिए काङ्ग्रेस, एमाले, माओवादी अब टेस्टेड पार्टी भए, जाँचिसकिएका पार्टीहरू भए, अब जनताले हेर्नु बाँकी भनेकै राप्रपा नेपाल हो है।
हजुर
त्यस कारणले जनता भनेको कसैको गोठमा बाँधेर राखिएको गाईबस्तु होइन, काङ्ग्रेस, एमाले, माओवादीको गोठको वस्तु होइन। एकचोटि आफ्नो विवेक प्रयोग गर्नु पर्यो, आफ्नै जीवनमै नयाँ नेपाल देख्ने, 21औं शताब्दी अनुकूलको नेपाल देख्ने, राष्ट्रिय स्वाभिमान र एकताको रक्षा गर्ने हो भने एकचोटि राप्रपा नेपालको अभियानमा सहभागी हुनुहोस् भन्छु।
हजुर। तर नेपाल चाहिँ ल्याब नै हुने भएछ राजेन्द्रजी, यो चाहिँ अब प्रयोग गर्दा गर्दै घाइते चाहिँ मर्ने रहेछ।
होइन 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 प्रयोग होइन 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 प्रयोग भन्दा पनि अब प्रयोग गर्न बाँकी नै छैन होइन। मैले अघि अलिकति तपाईँको टाइम लिन्छु होइन, अब यता घडीले कति छ तपाईँको यसो टाइम छ होइन, तर के हो भन्दाखेरि अब नयाँ मान्छे नयाँ पार्टी अब हेर्ने टाइमै भएन, अवसरै भएन, चुनावै नहुने, 18 वर्षदेखि चुनाव नभएपछि नयाँ मान्छे आउनै नपाउने होइन।
त्यही त अर्को ल्याब, अर्को टेस्ट सुरु भयो होइन? होइन, हामी एकदमै एकदमै समय सकिसक्यो हामीसँग। तर जति जे भने पनि अन्तमा एकपटक राप्रपा हेर्नुहोस्, त्यति भन्नुभयो होइन?
एकचोटि हेर्नुहोस्, हो एकचोटि हामीलाई हेर्नुहोस् होइन।
एकदमै महत्त्वपूर्ण समय हो
हामीले त कहिले भोट पाएको छौँ, हामीले त कहिले चुनाव जितेर गर्छ, राप्रपा नेपालले कहिले चुनाव जितेर सरकार बनाएको छ होइन।
एकदमै। अब यहाँले महत्त्वपूर्ण समय आम दर्शकका लागि र हाम्रो टेलिभिजनका लागि दिनुभयो, म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
नमस्कार।
दर्शकहरू, वास्तवमा भन्ने हो भने कुनै पनि दल, कुनै पनि व्यक्ति या व्यक्तित्वलाई अब हाम्रो एउटा विडम्बना पनि हो कि अब यो हेरौँ त्यो हेरौँ त्यो हेरौँ त्यो हेरौँ भन्ने पनि रहन्छ। तर पनि एउटा राजनीतिक दलले आफ्नो उद्देश्य र आफ्नो उद्देश्य स्वार्थपूर्तिका निमित्त गरिने गतिविधिमा तपाईँ संवेदनशील भएर लाग्नुभयो भने अझै पनि देश बनाउने ठाउँ र देश बनाउने सपनाहरूलाई साकार गर्ने ठाउँ अझै पनि बाँकी छ। विवेकशील रहनुहोस् र हाम्रा नेताहरूलाई सदैव हामी पनि यसरी खबरदारी गरिरहनेछौँ र थप संवेदनशील बनाउने नै छौँ। आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक टिकाराम नेती र क्यामेरामा हेमन्त मैनाली, विष्णु श्रेष्ठ र एमसिआर पर्सन प्रदीप भाइलाई समेत बिदा दिनुहोस्। हवस् त, नमस्ते।